तपाईँलाई सुस्त मनस्थिति भनेर थाहा छ भने मैले यसरी टाउको मात्रै हल्लाएँ।
अँ,
अनि अपाङ्गको थाहा छ? अनि के थाहा छ भन्दा हिँड्न सक्दैन, लुलु खुट्टा भने।
उम्,
7 महिनामा जन्मिएको बच्चा लक्षण र राम्रो हुन्छ भन्दा मेरो दिदी, मभन्दा माथिको दिदी 7 महिनामा जन्मिनु भएको, तर उहाँले 7 महिनामा जन्मयो, 7 महिनामा आमा भनेर बोलाउनु भयो अरे।
हजुर, हजुर।
तपाईँ पत्याउनुहुन्छ? अनि त्यहाँ सर्प असाध्यै हिँड्ने, असाध्यै नै हिँड्ने।
उम्,
अनि त्यो मसिनो टाउको मसिनो पुच्छर भएपछि नाग भन्थे होइन। एउटा मात्रै होइन कि हरेक एभ्री डे के ढोका खोले यसो छिर्न लाग्यो त्यो छ, हे नागराजा जाउ न तिमी, मलाई धेरै डर लाग्यो जाऊ मनमनले।
अँ।
त्यो फेरि फुर्र गएर सपेराको त्यहाँ गएर बस्यो।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छ।
के कसरी दिन बितिरहेछ अहिले आजकल चाहिँ?
घरको काम, पढाइ, काम छ नि त, यताउता त काम गर्छु नि त, त्यही हो, चुप लाएर बस्दिनँ।
उहुँ,
साहित्यिक क्षेत्रमा लागेपछि देखिहाल्छ, तपाईँलाई पनि थाहा छ होइन, काम त दौडधुप भइरहन्छ बेला बेला।
हजुर। स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य सबै ठिकै छ, अलिकता खुट्टाहरूको प्रब्लम हो त्यति, अरू त ठिक छ। अरू त
डक्टरी पेसा होइन, हजुरको पेसा चाहिँ डक्टर अहिले जारी छ कि छोड्नुभयो, रिटायर्ड हुनुभयो, के छ?
होइन, रिटायर्ड पनि होइन म,
हजुर,
छोडेको, मैले छोडेर आफ्नो रिह्याब सेन्टर खोलेको थिएँ।
हजुर,
अनि त्यो रिह्याब सेन्टर चाहिँ म बाहिर जानुपर्ने भावनाले त्यसको चलाउने मान्छे नभइसकेपछि मैले त्यो चाहिँ अरूलाई नै गराएर त्यो रिह्याब सेन्टर बन्द गरेँ।
उम्,
अनि त्यसले गर्दा अब म चाहिँ काउन्सिलिङपट्टिको हो नि त।
हजुर,
अनि काउन्सिलिङ मानसिक रोगीहरूको लागि काउन्सिलिङ र डिसेबल बच्चाहरूको लागि, रिटार्डेड बच्चाहरूको लागि चाहिँ फिजियो स्पिच थेरापिस्ट काम गर्छु।
उहुँ, हजुर।
जहाँ जहाँ बोलाउँछ, जहाँ जहाँ बोलाउँछ त्यहाँ जान्छु, जाने, पैसा लिने, आउने फर्केर होइन, काम सिकाउने, बच्चाहरू सिकाउने।
अहिले पनि गरिरहनु भएको छ? अँ, अँ,
पहिला त मैले घरमा पनि राखेको थिएँ एउटा रुममा, अनि शनिबार र आइतबार चाहिँ घरमै बोलाउँथेँ म।
हजुर, हजुर,
जो बाहिर ल्याउन सजिलो छ त्यसलाई घरमै, बाहिर ल्याउन गाह्रो भएकोलाई चाहिँ म त्यहीँ उनीहरूकै घरमा जान्छु।
हजुर।
त्यसरी गरिराखेको छ। अहिले चाहिँ अलिकता मेरो खुट्टाको प्रब्लमले गर्दा म अलिकता कम भएको छु, तर काउन्सिलिङको लागि चाहिँ जान्छु, गाडी पठाइदिन्छन्, म जान्छु।
उहुँ, उहुँ। मेन्टल रिटार्डेसनमा डिप्लोमा गर्नुभएको रहेछ हजुरले होइन? यो यही विषय चाहिँ किन चुज गर्नुभयो?
होइन, यस्तो भयो, मेरो परिवारमा, म बिहे भएर आएको घरको परिवारमा चाहिँ मेरो फुपू सासूको नाति चाहिँ मेन्टल रिटार्डेड जन्मिएको थियो। अनि मेरो छोरा र ऊ अलिकति फरकमा जन्मिएको। अब मेरो छोरा चाहिँ एकदम राम्रो उसमा छ, त्यो बच्चा चाहिँ रिटार्डेड रहेछ होइन।
उहुँ,
अनि मेरो जेठानी चाहिँ अभिभावक, प्यारेन्ट्स एसोसिएसन, मेन्टल रिटार्डेडहरूको प्यारेन्ट एसोसिएसनको अध्यक्ष हुनुहुँदो रहेछ।
उहुँ, उहुँ, उहुँ।
अनि उहाँको दुःख देखेँ नि त मैले, त्यो बच्चाको दुःख देखेँ नि त। देखिसकेपछि मलाई असाध्यै त्यसमा काम गर्न मन लाग्यो क्या, ओहो केही गरेर यो बच्चालाई राम्रो बनाउने, कसरी बनाउने भन्ने भयो। तर मेन्टल रिटार्डेड के हो थाहा चाहिँ थिएन, अपाङ्ग भन्थेँ।
मेन्टल रिटायरमेन्ट के हो एकचोटि भनिदिनुहोस् त, अडियन्सहरूलाई थाहा नहुने पनि होला कोही।
यो सुस्त मनस्थिति भन्नाले चाहिँ शारीरिक र मानसिक दुर्बलता भएका, जसले सिक्ने सिकाउने चाहिँ क्षमता कम भएकाहरू, सिक्ने क्षमता कम भएका, जो चाहिँ जस्तो भनौँ हाम्रो नर्मल बच्चाहरूले 2, 3, 4 क्लासमा पुग्नु, मतलब 3-4 वर्ष भइसक्यो स्कुल जान्छन्, अरू सरह गेम खेल्न सक्छन्, अरूसँग सरह कलम चलाउन सक्छन्, दोहोरो इन्टरेक्सन गर्न सक्छन् भने यिनीहरूमा त्यो सम्भावना छैन।
हजुर। उहुँ, उहुँ,
जो चाहिँ स्लो लर्नर, अलि ढिलो बुझ्ने, ढिलो काम गर्ने, गर्न चाहिँ गर्ने, ढिलो काम गर्ने।
उहुँ,
त कोही चाहिँ अब त्यसमा पनि 3-4 किसिमको हुन्छ, माइल्ड, मिडिएट र सिभियर हुन्छ। जो सिभियर छ ऊ चाहिँ नि अलिअलि मृत्यु कुरेरै बस्ने मात्रै हो, उसले केही गर्न सक्दैन। माइल्ड र मोडरेट चाहिँ केही गर्छ होइन, आफ्नो खुट्टामा उभिएर पढेर डाक्टर इन्जिनियर नबने पनि उसले आफ्नो ज्यान पाल्न सक्ने सानोतिनो काम गर्न चाहिँ सक्छ, घरको व्यवहारिक काममा पनि अलिकति हात बटाउन सक्छ होइन, त्यस्तो खालको हो त्यो
उहुँ, उहुँ, उहुँ। यो अटिजम र यसमा के भिन्नता छ?
अटिजम। अहिले सुस्त मानिसलाई अटिजम भनिरहेको छ के, भनिरहेछ।
त्यो भनिरहेछ, त्यसमा के फरक छ?
त्यो अटिजम भनेको त्यो जस्तो बहु ऊ हुन्छ क्या, त्यसमा सबै क्षमता छ, व्यक्त गर्न सक्दैन क्या त्यसले, ठ्याक्क बुझेको छ।
अँ।
तपाईँ आउनुहोस् युनिटमा हेर्नुहोस्,
बौद्धिक असक्षमता।
त्यही हो, बौद्धिक असक्षमता त्यही नै हो।
अँ,
अनि त्यसमा शारीरिक दुर्बलता पनि मिसिएको हुन्छ, केही भन्दा यस्तो हात यसो यसो फर्काउने, यता गर्ने, हिँड्दाखेरि पनि घन्टा गुण, मतलब बहु ऊ चाहिँ हुन्छ त्यसमा, त्यही हो।
उहुँ, उहुँ। त्यो अटिजम हुनेहरूको चाहिँ ब्रेन चाहिँ डेभलप भइरहेको हुन्छ अरे भन्छ, अनि यो मेन्टलको चाहिँ यो के डिफ्रेन्सेस के छ?
हाम्रो ब्रेन डेभलप त पहिल्यै भइसकेको हुन्छ नि होइन।
होइन।
जस्तो क्रोमोजोम भन्छ, 46 क्रोमोजोम हुन्छ हाम्रो होइन।
उम्,
त्यो 46 क्रोमोजोममा एक दुई घटी अथवा एक दुई बढी भइसकेपछि त्यसमा जति पनि हाम्रो दिमागमा जति पनि नसाहरू छन् हामीलाई यो अराउने त हाम्रो दिमागबाटै आउँछ नि।
हो।
अब यो हात चलाउने, यो हात चलाउने, यो खुट्टा, यो आँखा घुम्ने, बोल्ने होइन, सब हाम्रो जब हाम्रो कहीँ एक ठाउँमा टच भयो, बोल्ने उसमा नसामा टच भयो भने हामी बोल्न पनि सक्दैनौँ। भिजनमा पनि त्यस्तै हो, भिजनमा पनि एउटा नसामा टच भएपछि त्यो भिजन गर्न सकेन होइन, त्यस्तो खालको हुन्छ कि। अनि सबैले सुस्त, जसलाई पनि सुस्त, जसलाई पनि सुस्त त होइन, कतिले सबै काम काज सबै गर्न सक्छ तर शारीरिक दुर्बलता हुन्छ, सक्दैन ऊ, छिटो हिँड्न सक्दैन, छिटो बेर्न सक्दैन, कतिले राम्रोसँग बोल्न सक्दैन।
यो चाहिँ मेन्टल रिटार्डेसन भयो।
मेन्टल रिटार्डेड भित्रै पर्छ यो सबै।
यो अनि अटिजम चाहिँ
अनि अटिजम पनि त्यही हो नि, अटिजम पनि त्यही हो, त्यो सबै बुझिरहेको हुन्छ, सेम त्यही हो कि बुझिरहेको छ, गर्न सकिरहेको छैन होइन।
सेम हो त्यो। अँ अँ
अनि जसलाई पनि अटिजम भन्ने अहिले छ। जब मैले त्यति बेला पढ्दा र बुझ्दाखेरिको चाहिँ अटिजम सुस्त मानसिक बेग्लै अनि त्यो ह्यान्डिक्याप बेग्लै हो ऊ त्यो नि, अनि अहिले त्यसलाई चाहिँ अटिजम भनेर आइरहेको छ। त्यो अब नयाँ नयाँ प्रविधिहरू त आइरहेको छ नि, अटिजम भन्छ। त्यो चाहिँ हाम्रो सबै यसैको खराबी हो कि, सबै त्यसभित्रै पर्छ सबै।
हजुरले पढ्नु हुँदाखेरि चाहिँ कतिको गाह्रो सब्जेक्ट थियो? सजिलो गाह्रो के थियो?
होइन, यस्तो थियो त्यो पढाइ कस्तो थियो भने हाम्रो जस्तो भोकेसनल स्किल हामी सिक्छौँ नि त्यसरी पढाइन्थ्यो क्या।
ए
प्रत्यक्ष मान्छे राखेर त्यो क्लास लिएर कलेज गएर यस्तो पढेर त्यस्तो थिएन।
ए त्यस्तो होइन, प्र्याक्टिकल्ली गराएर।
त्यो चाहिँ हामीलाई पनि प्र्याक्टिकली गराएर गर्ने थियो होइन।
अँ अँ
अनि त्यसलाई चाहिँ के हुन्थ्यो भने जस्तो अहिले हाम्रो बच्चाहरूले दाल चिन्दैनन्, अहिले नर्मल बच्चाले दाल चिन्दैन, पहेँलो दाल भन्छ, कालो दाल भन्छ होइन।
हो हो हो।
अनि त्यो बच्चाहरूले पनि त कालो भनेर थाहा छ, पहेँलो व्यक्त गर्न पनि सक्दैन, थाहा नहुन पनि सक्छ होइन। उनीहरूलाई हामीले पढाउँदाखेरि छ जस्तो गीतबाट पढाउन सकिन्छ, गेमबाट पढाउन सकिन्छ, उनीहरूलाई चाहिँ त्यसरी पढाउने भयो। हामी यसलाई नर्मललाई चाहिँ किताबी ज्ञान दिने भयौँ, उसलाई चाहिँ त्यही कुरालाई प्र्याक्टिकली ज्ञान दिने भयौँ, तालिम दिएर। उनीहरूलाई तालिम मात्रै हो कि पढाउने होइन, तालिम हो त्यो। जस्तो कालो कालो दाल भन्यो, यहाँ कालो त्यो राखिदियो, अनि लुगा पनि कालो, छाता पनि कालो भनेर देखाइसकेपछि ए छाता कालो पनि हुँदो रहेछ, रातो पनि हुँदो रहेछ, लुगा कालो पनि हुँदो रहेछ, रातो पनि हुँदो रहेछ, यसरी त्यसरी बुझाउने, त्यसरी उनीहरूलाई चाहिँ तालिम दिने हो कि।
त्यसरी बुझ्ने रहेछ।
जस्तो मेन्टल इल र मेन्टल रिटार्डेडमा फरक छ किन भन्छ नि मान्छेले, उसलाई औषधि खाएर निको गर्ने, यसलाई तालिम दिएर निको गर्ने, यो डिफ्रेन्ट छ। त्यसरी उनीहरूलाई चाहिँ तालिम दिएरै मात्रै, भोकेसनल स्किल दिएर, व्यवहारिक ज्ञान दिएर नै सिकाउने हो।
ए
घरका कुरा जस्तो आमा बाउ भनेर कसरी चिन्छ त? अनि अब त्यो अटिजमको बच्चालाई आमा भन्नु पर्यो, आमा भन्छ उसले, आमा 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 गर्छ नि होइन। अनि आमा भनेपछि फुली लाउने चाहिँ आमा हुँदो रहेछ, अनि बुबा जुङ्गा भएको चाहिँ बुवा हुँदो रहेछ।
त्यसरी बुझ्नु रहेछ। अँ अँ
अब सबै जुङ्गा भएको बुवा हुँदैनन्, त्यहाँनिर बच्चा कन्फ्युज हुन्छ फेरि होइन। त्यही हो।
अब हजुरले पढाइ यसैमा, डिप्लोमा यसैमा गर्नुभयो, यसैमा काम सुरु गर्नुभयो होइन, फ्यामिली सपोर्ट कतिको थियो?
हजुर होइन, मेरो छ नभएको भए म यति यहाँ आज यहाँ पुग्दै पुग्दिनँ। मलाई फ्री थियो गरेको काममा। यस्तो नि त, मैले भनौँ न 5जनाले गर्ने काम म एक्लो भ्याएर दौडिन्थेँ क्या, त्यसले पनि भ्याएको हो मैले यो सबै गर्नलाई।
कसरी अनि हजुरले यो ट्रिटमेन्टको प्रोसेस चाहिँ कस्तो हुन्थ्यो?
त्यो सुरुमा के थियो भने, अब सुरु मैले अघि जागिर खाएकै कुरा गर्न खोज्दाखेरि त्यो उहाँ त्यस्तो थियो होइन।
हजुर हजुर।
पत्रिकामा नि मेरो रिजल्ट एसएलसीको रिजल्ट पनि भयो, पत्रिकामा भविष्यमा खोल्ने नर्वेजियन प्रोजेक्टको लागि स्कुल टिचर चाहियो ललितपुरमा खोल्नलाई भनेर आयो क्या पत्रिकामा, गोरखापत्रमा देखेँ। अनि मैले त्यही भाउजूसँग कुरा गरेँ, उसको बच्चा त त्यस्तो थियो नि त, तर मलाई थाहा थिएन त्यो बच्चा के हो भनेर, त उसको बारेमा त मलाई त्यो देखा मात्रै हो, कस्तो हुन्छ सुस्त मान्छे थाहा थिएन मलाई। अनि भाउजूलाई कुरा गर्दा भाउजू ठिकै छ, तिमी पनि घरमा त्यसै बसिरहेको छौ होइन, तिमीलाई आवश्यकता छ, पैसाको पनि आवश्यकता पर्छ, सासु ससुरा माग्ने कुरा भएन, भाइको पनि अब त्यति राम्रो जागिर भइसकेको छैन, यो पदमा तिमी जाऊ, उसलाई आएको सिट हो त्यो, प्यारेन्ट्स भएको उनीहरूलाई आएको सिट, तिमी जाऊ भन्नुभयो कि। अनि कहाँ जाने त भन्दा निर्मल बाल विकास केन्द्रमा जाने भनेर भन्नुभयो। अनि त्यसपछि म त्यहाँ गएँ, अनि त्यहाँ निवेदन लिएर गएँ, निवेदन राखेँ, त्यसपछि इन्टरभ्यूमा बोलायो। अब सबभन्दा रमाइलो कुरो त कहाँनिर छ भन्नुहुन्छ भने तल चौरमा हामी बसेको थियौँ, मेरो दिदी र म बसिरहेको थियौँ होइन। अनि माथि इन्टरभ्यूको लागि मान्छे ठुइँ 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 गइने आउने जाने आउने भयो। अनि मेरो पालो आयो, म भर्याङमा पुगेँ। म अलि इनोसेन्ट जस्तो के, म धेरै नबोल्ने, अहिले बोल्ने भएर आएँ। अनि एकजना त्यहाँको डाइरेक्टर रहेछन्, उनी भर्याङबाट ओर्लिँदै थिए, उनी पनि केसी, म पनि केसी परेँ नि त। ओर्ली अनि तपाईँलाई सुस्त मनस्थिति भनेर थाहा छ भने मैले यसरी टाउको मात्रै हल्लाएँ। अनि अपाङ्गको थाहा छ? अनि के थाहा छ भन्दा हिँड्न सक्दैन, लुलु खुट्टा भने होइन। त्यस भनेकै त्यही हो, मैले शब्दै त्यही हो, मैले यसले सक्दाखेरिको कुरा होइन, म त सानै थिएँ नि।
एसएलसी सकिने बित्तिकै? अँ
अनि त्यसपछि भित्र गई अन्तर्वार्ता दिने बेला 8 जना बसेका हुनुहुन्थ्यो, इन्टरभ्यू टियुको कहाँ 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 8 जना हुनुहुन्थ्यो। यसो हेरेको, चलाख पनि थिएँ म, यसो हेरेँ त्यहाँ मार्क लेख्ने कि हरेकले एउटा एउटा क्वेसन सोध्ने मार्क लेख्ने। अनि ओहो तपाईँको नाम के भने म यसो भने, अनि एउटाले ठ्याक्क मलाई के भने तपाईँ बरमल हो, तपाईँ फलानु मन्त्रीको बुहारी हो भनेर सोध्यो। हो भने मैले, हतरपत हो भने अब म पास हुन्छु भन्ने भयो कि मलाई। अनि त्यसपछि सोधेँ सुस्त मनस्थिति के हो थाहा छ भने उसले सिकाएको थियो भर्याङमा, सुस्त मनस्थिति भयो भने यस्तो यस्तो हुन्छ, दिमागी हालतमा चाहिँ अलिकति खराबी हुन्छ, बोल्न ओर्न सबै कुरामा स्लो हुन्छ क्या, ढिलो हुन्छ क्या भनेर भनेको थियो। त्यति भनेको थियो, त्यही भनिदिएँ मैले त्यहाँ गएर इन्टरभ्यूमा।
इन्टरभ्यूमा।
अनि 8 नम्बर दियो, यसो हेरेको 8 नम्बर दियो क्या, 10मा 8 दियो क्या, वा अब पास हुन्छ भन्दै।
अँ।
अनि सबैले त्यसो घरको घरको कुरा सोध्न थाल्यो उनीहरूले, कता कता सोध्यो।
मक्खै हुनुभयो होला। अँ।
अनि म त पास, 8 जनाले 8वटा क्वेसन धेरै सोधेन, अनि घर त्यहाँ भनेपछि झन् सोध्दै सोधेन।
उम्,
अनि तपाईँलाई जागिर किन छाने भनेपछि अनि मैले भने मेरो चाहिँ जेठाजुको बच्चा चाहिँ यस्तो छ, अनि मैले त्यो दुःख देखेर मलाई चाहिँ त्यो बच्चालाई स्याहार्न मन लागेर मैले यो तालिम लिन खोजेको, जागिर खान खोजेको भनेपछि त मलाई त स्वतः अभिभावक भयो नि त म त स्वतः।
उम्, उम्, उम्,
अनि पाएँ मैले, पाएँ। अब पहिलोचोटि क्लासमा पठाइदियो 4-5 दिनपछि त होइन, यसो गएको एउटा ठुलो यङ राम्रो केटा छ, अहिले त्यो मेरै उमेरको छ, अनि अध्यक्षको छोरा रहेछ क्या, जुङ्गा यति पालिरह, सफारी सुट लगाइरह, राम्रो होइन, ट्याक्क उभिरह।
उम्, उम्,
म त हातमा चक र डस्टर लिएर त्यो यस्तो गरेर आइरह त च्याप हात समातेर त यस्तो मोही खाइदिएर मेरो आमाले दिएको यो चुरा राम्रो छ भन्छ है मेरो चुरालाई त है, यो को मान्छे यस्तो चौरा बिचमा है, मलाई त आँसु आयो।
अँ,
अनि यसो गरेँ यसरी, अनि पक्का यो पनि सुस्तै रहेछ है क्या भने, अनि यसो हेरेँ होइन, मुखा कुबेर आँसु आयो मलाई। अब क्लासमा त मलाई त काम गर्ने उनै मुडै भएन। क्लासभित्र छिरेको, तिनीहरूलाई चिया दिइराखेको रहेछ, बिहानै दिँदो रहेछ। छिरेर यसो उभिएर नमस्ते भन्छु त एउटा उनीहरूलाई लेख्नलाई यो प्लाइवुडको टुक्रा टुक्रा दिया हुँदो रहेछ, त्यो टुक्राले ड्याममै टाउकोमा हानिदियो। अब मेरो सातो गयो क्या, त्यहाँबाट सारी उचालेर म भागेर अफिसमा गएँ त्यो एकैचोटि। अनि भने मैले यस्तो यस्तो भयो भने, होइन त्यो त्यस्तो हुन्छ, तपाईँ अहिले एकैचोटि हामीले हेरेको, तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ भनेर हेरेको भने। अनि ठिकै छ सर, यस्तो हो म गर्छु नि भनेर भने। अनि फरक हुन्छ है, यो सब्जेक्ट एकदम गाह्रो सब्जेक्ट हो भने सबैले सम्झाए हेडमिसरले।
उम्,
अनि काम सुरु गरेको। त्यसपछि त म नै त्यहाँ ऊ भएर आएँ, एकदमै सिकेर आएँ, राम्रो भयो।
उम्। त्यहाँ हजुरले पढाइ पनि त्यहीँ गर्नुभयो, काम पनि त्यहीँ गर्नुभयो?
होइन, म त्यो पढाइ त सेन्ट जेभियर्समा, सेभेन सोसियल वर्क इन्स्टिच्युटमा नि त्यहाँ गरेको नि त त्यो त।
अँ, अँ। एकातिर पढाइ, एकातिर त्यहाँ काम पनि गरिरहनु भएको थियो होइन?
अँ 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 त्यहाँ गरेको, अँ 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 दुवैतिर गरेको।
दुवैतिर एकैचोटि। अँ,
अनि त्यहाँ सेन्ट जेभियर्समा चाहिँ हामीले सब्जेक्ट चुज गर्न पाउँछ नि त।
उम्,
अनि त्यो सोसियल वर्क इन्स्टिच्युट हो क्या, त्यसले डिप्लोमाको ऊ दिन्छ होइन। अनि उसले चाहिँ सब्जेक्ट चेन्ज गर्न लायो। अनि यता काम पनि गरेँ, यता काम उसमा पनि 3 बजेपछि क्लास 5 बजीसम्म हुन्थ्यो।
अँ।
अनि त्यही चुज गरेँ मैले, त्यही चुज गरेँ।
यो मेन्टल रिटार्डेसनलाई रोग भन्न मिल्छ? रोगै हो कि के हो?
अवस्था हो, रोग होइन, यसलाई अवस्था भन्छन्।
परिस्थिति।
अवस्था स्टेज छ नि त्यसको, अवस्था हो।
हजुर हजुर। अँ अँ। हो, प्राय धेरै जसोले चाहिँ यो एक किसिमको रोग हो, मानसिक रोग हो भनेर भन्छ नि त।
मानसिक होइन, होइन, मानसिक रोग एकदम डिफ्रेन्ट भन्ने मैले अहिले।
अँ,
उसलाई औषधि खुवाउनुपर्छ, यसलाई तालिम दिनुपर्छ, यो अवस्था हो क्या।
हो।
जस्तो हाम्रो
त्यही हामीले यो जनमानसमा जुन यो रोग हो भनेर चाहिँ प्रचार छ, त्यो चाहिँ बिल्कुलै गलत हो।
गलत हो, रोग होइन यो, सर्व रोग होइन यो।
अँ,
हुन त मानसिक रोग पनि सर्व होइन, वंशाणुगत जान सक्छ, यसमा त्यो वंशाणु कम छ नि, ऊ भएर उही हुन्छ भन्ने छैन।
होइन। अँ।
तर छोरा भएको ठाउँमा छोरा छोरालाई हुने, छोरी भएको ठाउँमा छोरी छोरालाई हुने पनि छ, नभएको त होइन, तर रोग होइन,
यो कस्तो जन्मजातै हुन्छ कि कस्तो यो चाहिँ?
जन्मजातै हो। पछि हुने भने त मेनिन्जाइटिस वंशाणुगत पनि छ, त्यसमा वंशाणुगत बाउ लठ्यौरो होइन छोरछोरी लठ्यौरो हुनसक्छ भन्ने पनि छ, नभएको होइन होइन।
वंशानुगत हुन्छ यो? अँ,
कोही आमा ऊ भयो भने यस्तो हुन्छ भन्ने छ, त्यसमा कम वंशाणुगत हुन्छ तर कम हुन्छ के।
उम्, उम्,
अनि यिनीहरू जन्मजातै जस्तो त्यो क्रोमोजोम त्यो जन्मेको जस्तो टाउको ठुलो भएर आउँछन् होइन, अब तिनीहरू पनि जन्मदै हुने हो नि त, जन्मदै भएर आउने हो।
अँ,
अनि त्यसलाई अपरेसन गरेर के के गरेर मिलाउँछन्, कति सानैमा बित्छन् होइन, त्यो हुन्छ नि।
उहुँ, उहुँ। अब हजुरले ट्रिटमेन्टको दौरानमा होइन, ट्रिटमेन्टको टाइममा एकदम च्यालेन्जिङ लागेको कुनै त्यस्तो घटना छ?
नआएको त छँदै छैन, किनभने धेरै नै च्यालेन्ज गर्नै पर्छ क्या, यति समय दिनुपर्छ। एक त कुरा समयको कुरा आउँछ, फेरि यस्तो हुन्छ हामीमा पनि भर पर्छ सोसियल वर्कर कस्तो खालको मान्छे हो, उसले जागिर र पैसा मात्र लिने हिसाब राखेको हो कि कामै गर्छु भनेर त्यो माइन्ड त्यही नै डिभोट गरेर आइराखेको हो, त्यसमा भर पर्छ होइन।
उम्, उहुँ, उहुँ।
म त बिहान 7 बजे निस्कने, स्कुल खुल्छ 10 बजे, तर म 7 बजे घर घर पुग्छु बिरामीको घरमा। पाटनमा म नगएको घर छैन, किन मेरो त यहीँ हो नि त।
घर घर गएर गर्नुहुन्थ्यो?
घर आइतबार त हाम्रो होम भिजिट जानै पर्छ, असिस्टेन्ट लिएर जानै पर्छ होइन। तर असिस्टेन्टहरू जान्छन्, हामीलाई त्यति बाध्यता हुँदैन। म चाहिँ उनीहरूले कस्तो किसिमले सिकाए त भनेर म जाने, निरीक्षण म गरिरहने।
निरीक्षण गर्न जानुहुन्थ्यो।
म बेलुका अब 3 बजे स्कुल छुट्टी हुन्छ, तर म त्यसपछि पनि नजिक नजिकको घरमा पसेर बेलुका कहिले कसको घरमा कहिले कसको घरमा बसेर उनको बाउआमालाई काउन्सिलिङ गरेर सल्लाह दिएर हिँड्ने मान्छे म।
यो महत्त्वपूर्ण भूमिका चाहिँ मेन कसको हुन्छ, परिवारको अथवा डक्टरको?
अलिकता परिवारको एकदम महत्त्वपूर्ण, परिवारलाई काउन्सिलिङ गर्नुपर्छ नि। परिवारलाई हामीले काउन्सिलिङ दिइसकेपछि परिवारले के गर्छ भने राम्रो बच्चालाई बोर्डिङमा पढाउँछ, 50-60 हजार खर्च गर्नु उसलाई हिचकिच छैन, त्यसले 50 रुपियाँ खर्च गर्दैन। यो काम छैन, यस्तो छ। पहिला पहिला त यस्तो बच्चाहरू जन्मियो त्यस्तो भयो भने भिरबाट फ्याल्ने चलन पनि थियो, भिरबाट फ्याल्ने चलन थियो, त्यसलाई मतलब नराख्ने, बाँधेर छकछक गऱ्यो भनेर बाँधेर राख्ने चलन थियो।
हो, हो, मैले पनि सुनेको थिएँ त्यस्तो। हो।
पागललाई मात्रै बाँधेर राख्ने होइन, यस्तालाई पनि राख्थे। यहीँ पाटनमा म हेर्न आएँ, ढोका कोठाभित्र त्यहीँ दिशा गरिराखेको छ, एउटा सुकुल हालिदिएको छ है, त्यही सुकुल त्यही अनि त्यो च्यातेको छ।
बाँधेर राख्थ्यो है पहिला।
त्यो हेर्दाखेरि त मेरो मन यति म नै आफै नै पागल जस्तो भइसकेको थियो त्यो हेर्दा हेर्दा क्या, साह्रै नै। म किन म त त्यो घरको आफ्नो बिजोग देखेर म आएको मान्छे म आएँ नि त। मन पनि कोहीको कमलै हुन्छ, कोहीको अलि हार्ड कलमसँग कन्ट्रोल, म चाहिँ मजबुरीले कन्ट्रोल गर्थेँ क्या, एकदमै गरेर हेर्थेँ। अनि त्यो देखेर त्यो बच्चालाई कसरी चाहिँ बाहिर ल्याउने त भनेर अब हिन्डुल गर्न नसक्नेलाई बाबाले बोकेर भए पनि सेन्टरमा ल्याउनु पऱ्यो अथवा हायर गर्नु पऱ्यो, टिचरहरू त्यहाँ बोलाएर 1-2 घन्टा अल्झाउनु पऱ्यो, के गर्ने कसरी गर्ने। अब साह्रै नै गरिब छ भने त उसले केही गर्न सक्दैन, उसको लागि हामी गएर त्यसै सेवा दिने हो। युनिटमा ल्याउन सक्छ भने युनिटमा ल्याउने हो होइन, युनिटमा ल्याएर हामीले उसलाई सरसफाइको ज्ञान सबै दिने हो क्या। नुहाउँदै ननुहाइ एउटा कसाईको बच्चा पाटनमै है, त्यो बच्चा कसरी राख्यो भने उसको नाम मलाई अहिले पनि आउँछ, कृष्ण भन्ने नाउँ थियो। तल त्यो राँगा काटेको त्यो फोहोर सबै छ है, गच्छ त्यो भर्याङमा यस्तो नागेर माथि जानुपर्छ, यसरी जानुपर्छ। त्यो बच्चालाई माथि थुनेर राखी छोडेको छ, यति फोहोर उसमा रहेछ। त्यो बच्चालाई मैले युनिटमा ल्याइ छाडेँ, ल्याएर कमसेकम मिस मिस भन्ने चाहिँ बनाएँ मैले। त्यो चाहिँ मलाई आत्मसन्तुष्टि छ, आत्मसन्तुष्टि छ।
कति खुसी हुन्थ्यो होला है।
अहिले पनि म सोध्छु उसको बाबाआमा मऱ्यो होला अब त होइन, त्यो बच्चा कस्तो भयो होला, कहाँ गयो होला भनेर मलाई एकदमै उ लाग्छ। अब घर अर्कै किसिमको भइसक्यो त्यहाँ। त्यस्तो घरमा पनि म गएँ, त्यो राँगाको त्यो फोहोर सबै टेकेर है माथि गएर मैले कुनै नघिनाइकन चट्ट उनीहरूसँगै ओछ्यानमा बसेर मैले गरेँ त्यसरी।
भनेपछि सुरुमा हजुरको काम चाहिँ सुरुमा फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पर्यो होइन?
त्यो त गर्नै पर्छ नि फ्यामिलीको मेन कुरा बच्चासँग हामी एडजस्ट हुन सक्नु पर्यो, बच्चाले हामीलाई रुचाओस् न, त्यो किसिमको हुनु पर्यो।
पर्यो।
बच्चाले के खोजिरहेछ त, हामीले हाँसेको खोजिरहेछ कि पिट्या भने ऊ चित्त बुझाउने हो कि, त्यस्तो त बच्चा हुँदै हुँदैन। पिट्या चित्त बुझाउने त सबैलाई हाँस्ने रमाउने नै खोज्छ। पहिला ऊ त एकदम झस्केर उसले हामीलाई डरले हेरिरहेको हुन्छ नि त, I contact गरेर उसले हेरिरहेको हुन्छ, कहिले पनि त्यो उनीहरूले यताउता फर्किँदैन। अब त्यो सुरै नभएको सिभियर केस त बेग्लै कुरा हो, अलिकति उसमा माइल्ड मोडरेटमा छ भने उसले चाहिँ नि हाम्रो I contact गर्छ क्या, यो विश्वास गर्नको लागि उसले हाम्रो आँखामै हेरेको हुन्छ। अनि हामीले पनि I contact गरेरै उसँग कुरा गर्न सक्नुपर्छ, जित्नु पर्यो उसलाई, उसको मनलाई जित्नुपर्छ। मनलाई नजितिकन त्यो काम हुँदै हुँदैन, उसले केही पनि गर्नै सक्दैन। मनलाई जित्नु पर्यो, मेन कुरा बच्चाको मनलाई जित्नु पर्यो।
हजुरले यो ट्रिटमेन्टको दौरानमा चाहिँ बिचैमा कोअपरेट नगरेको त्यस्तो कुनै केस छ? म फ्यामिलीले अथवा भनौँ होइन, गराउँदिनँ यस्तो भन्ने।
होइन तर म पाटनको मान्छेलाई चाहिँ म मान्छु, यति कोअपरेट गर्ने नि अभिभावकलाई यसो गर्नु पऱ्यो भने चाहिँ रेडी क्या, अलरेडी।
हजुर पाटनमै जन्मुनु भयो?
पाटनमा सानेपामा जन्मेको, झम्सिखेलमा जन्मेको।
झम्सिखेल। हजुर।
अनि पाटनको मान्छे चाहिँ अशिक्षित छ नि त, कति अब ज्यापु परिवारहरू, कसाई परिवारहरू, सानो सानो परिवार छ।
हो हो, त्यही अशिक्षित भएरै मैले
तर यहाँ धेरै पढ्ने महिलाहरू छन् अलि माथिल्लो जातका, उनीहरूमा चाहिँ छैन है त्यो ज्ञान। मै हुँ भन्ने त्यो उसलाई यस्तो गर्छ, यो यसरी हाँस्छ, यो यस्तो तरिका क्या बोल्ने तरिका पनि, अनि हामीलाई नै कोअपरेट नगर्ने क्या उनीहरू, त्यस्तो तरिका
त्यस्तो सिचुएसनमा चाहिँ हजुरले कसरी कन्भिन्स गर्नुहुन्छ?
धेरै गाह्रो छ, एकदमै गाह्रो छ। त्यो सप्रिँदा पनि सप्रिँदैन नि त। हामीले ट्रिटमेन्ट गर्दा गर्दै तालिम दिन खोज्दा खोज्दै हामीलाई उसले हामीलाई अँगालो मार्न आउँछ भने त्यो कामै छैन नि होइन, त्यस्तो किसिमको भएर आउँछ क्या।
हो।
त्यो घर घरमा म जाँदाखेरि मैले थाहा पाइसकेँ। अनि कतिले त भनौँ न, अब म तपाईँको घरमा त्यो छ, म आएँ होइन, अनि अगाडिको घरले के भन्छ भने मिस तपाईँ धेरै त्यहाँ घरमा नजानुहोस् है, उसको प्यारेन्ट्स यस्तो छ फलानु, केटा प्यारेन्ट्स यस्तो छ है भन्थ्यो क्या।
छिमेकीहरूले भन्ने।
अनि डर लाग्थ्यो त्यति बेला चाहिँ, झिरिङ्ग आउँथ्यो ओहो भन्ने। तर जुन सानो लेभलको मान्छे छ, जो नपढेको अशिक्षित छ, उनीहरू यति राम्रो नै, उनीहरू जे भने नि हजुर हस् म गर्छु, कोसिस गर्ने क्या, यसो गर्नुहोस् है, यसो गर्नुहोस् है, हस्, यति नै। अब मैले नेवारी काउन्टिङ गर्न नजाने, बोल्न चाहिँ लठ्याङ मठ्याङ बोल्थेँ नि म होइन। म भोलिन्टियर लिएर हिँड्थेँ त्यहाँ पाटनको एकजना अशोक हलनिरको एकजना केटा हुनुहुन्थ्यो, उहाँले कोअपरेट गर्ने के, उहाँलाई लिएर गएर अनि म मतलब इन्टरेक्सन गर्थेँ म, त्यति जस्तो पनि गरेँ मैले यहाँ पाटनमा।
एकदम सिरियस केसहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
सिभियर केसलाई नै हामीले त यहीँ नै ल्यायौँ, हिँड्न नसक्नेलाई बोकेर ल्याउने प्यारेन्ट्सले ल्यायो, नल्याएकोलाई घरमा जाने, त्यही हो, सरसफाइ गरिदिने, खानालाई अब बसेर कसरी खुवाउने त उसलाई, मान्छे खा भने यसरी त्यहाँ ओछ्यानमा राखेर यसरी कोच्याउँछ नि, यस्तो तरिका होइन, यसलाई यसरी गर्ने, यसरी काखामा राख्नु पर्यो अथवा केही तकियाले घेरेर राख्नु पर्यो कि, मतलब त्यस्तै किसिमको मेच बनाउनु, किन हामीलाई पनि तालिम दिएको छ नि त।
हो,
अब काठको जस्तो यो मेच भयो, खुट्टा नहालिकन होइन, हाम्रो लो बेड जस्तो खुट्टै नहालिकन राख्यो, उसलाई त्यहाँभित्र ख्वात्तै छिराइदियो, अनि ऊ त अडिन सक्दैन, यहाँ बेल्ट हाल्ने। अब बेल्ट हालेर बनाउनु उनीहरूले सकेन भने हामीले सक्छौँ, कतैबाट ल्याइदिएन भने ल्याइदियो, ल्याइदिएन भने हामी आफैले त्यो काठको त बनाउनु सक्छ नि त।
हो,
गरिसकेपछि अनि झुम्रोले पछ्यौरा सछ्यौरा त्यस्तोले यसरी बेल्ट जस्तो बनाएर बच्चालाई सोझो पार्ने, अब यसरी खुवाउनुहोस् तपाईँले भनेपछि त्यो बच्चा बिस्तारै त हुन्छ नि त, एक्सर्साइज हुन्छ नि त बच्चालाई, त्यो सिकाउने।
हो, हो, हो।
अब अर्को थियो, अब यसरी खान सक्दैन, यसरी खान नसक्नेलाई चम्चै यस्तो खालको पाइन्छ कि, अनि त्यो ल्याउने। जस्तो पिउन सक्दैन, अब यो यस्तो गिलास हुन्छ नि होइन, त्यो गिलासमा त्यो पिउने पाउँछ कि, अनि त्यो समाउन लगाउने, अरूले सपोर्ट दिने, अनि त्यो पिउन चुस्न लगाउने, चुस्न सक्दैन नि त, चुस्न लगाउने, ठुल्ठुलो भएर पनि चुसेर खान सक्दैन नि त, अनि त्यो लगाउने। धेरै गाह्रो छ, सजिलो छँदै छैन, एकदमै गाह्रो छ।
उहाँहरूलाई बिरामीहरूलाई नर्मल अवस्थामा ल्याउनको लागि कति धेरै टाइम लाग्छ? कति टाइम लाग्छ?
त्यो भनौँ न धेरै कुरै नगर्नुहोस्, हामीले 10 वर्ष लगाएर क ख ग घ 5वटा अक्षर चिनायो भने 10 वर्षपछि फेरि त्यही मलाई आउनुपर्छ, त्यही अक्षरमा आउनुपर्छ फेरि, त्यति गाह्रो छ। त्योभन्दा सजिलो के होला र, होइन, गाह्रै छ त्यो।
रिह्याब सेन्टर पनि खोल्नु भएको थियो?
मैले रिह्याब सेन्टर त मानसिक रोगको लागि खोलेँ, त्यसको लागि होइन।
ए, त्यसको लागि चाहिँ होइन।
मैले सब्जेक्ट चेन्ज गरेँ
यो पहिला हजुर काम गर्नुहुन्थ्यो पाटन सिबिआर?
होइन, सिबिआर त यो पछिको सब्जेक्ट भयो। मैले स्कुल खोलेँ, हाम्रो चाहिँ पाटी पौवामा राख्थ्यो संस्थाले होइन, पाटी पौवामा लिन्थ्यो।
हजुर, ए हजुर।
सिधै अहिले श्री शान्तिमा, सुरुमा श्री शान्तिमा थियो, त्यो सानो बोर्डिङ स्कुलमा थियो, एउटा कोठा लिएका थियौँ। अनि इन्टरेक्सन क्लास फेरि हुन्छ क्या, अनि त्यहाँ जस्तो गेम भयो, कलरका कुराहरू भए, नाच म्युजिकको क्लास भयो, त्यो चाहिँ हामी सँगै बोर्डिङका बच्चाहरूसँग सँगै राखेर गर्ने। त्यहाँको मिसले चाहिँ हामीलाई एकदम कोअपरेट गर्नुभयो। अनि यहाँ अहिले पनि म नाउँ हाम्रो जोशी हुनुहुन्थ्यो, हाम्रो अजरमान जोशीको बुवा, उहाँको नाउँ मैले बिर्सेँ, उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्थ्यो कि।
हजुर हजुर।
अनि त्यो स्कुल चाहिँ उहाँहरूले हेरिराखेको हुनाले त्यो स्कुलको बच्चाहरूसँग अभिभावकले पनि होइन यस्तो लाटा रङ्गडा हामीसँग नराख्नु भनेनन्। अनि म्युजिकको क्लास, बिहानको प्रेको क्लास, गेमको क्लास हामीले सँगै राखेर गर्थ्यौँ। आर्टको क्लासहरू हामी सँगै राख्ने, अब सक्नेले गर्छ, नसक्नेले हात समातेर कोराउने, मतलब ग्रासरुट लेभलको काम हो, ग्रासरुट लेभलमै हामीले गऱ्यौँ त्यसरी।
कस्तो स्कुल जस्तै डेली दिनभरि स्कुलमा राख्यो अनि फेरि साँझमा फर्काइदिने।
डेली 10 बजे आउने, 3 बजे अभिभावक आएर लाने, त्यसो गर्ने। खाजा हामीले फ्रीमा खुवाउने हो, फी तिर्नु पर्दैन थियो त्यतिखेर। पछि पछि चाहिँ फी तिर्ने भएर गयो।
भनेपछि पुरा फ्यामिलीलाई ट्रेनिङ दिनुपर्ने होला है, किनभने घरमा पनि त्यही अनुसारको सिचुएसन इन्भाइरोमेन्ट बनाउनु पर्यो।
पुरा फ्यामिलीलाई त्यही हो। त्यही त हाम्रो के छ भने इन्डिभिजुअल काउन्सिलिङ र ग्रुप काउन्सिलिङ हुन्छ कि। अनि जस्तो हामीले महिनामा 6 महिनामा हामीले यो लोकालिटी आफ्नो उसमा पनि बोलाएर निम्तो गरेर एउटा कार्यक्रम गरेर हामी उहाँहरूलाई पनि मतलब नथाहा पाउने किसिमले काउन्सिलिङ दिइराखेका हुन्थ्यौँ। त्यो गर्नुपर्छ हामीले, काउन्सिलिङै मेन पार्ट हो कि। अनि त्यो अभिभावकलाई त हामीले सम्झाउनु पऱ्यो नि, यो बच्चा पनि तिम्रो सन्तान हो, यसले पनि पढ्न पाउने, खान पाउने, लाउन पाउने यसको नि अधिकार छ।
हो हो, त्यो सबभन्दा गाह्रो होला है अभिभावकलाई कन्भिन्स गर्नु।
बा कुरै नगर्नु न। कतिले चाहिँ के भन्ने पनि भन्थे अरे, अब अलिकति घरमा एउटा मान्छे पढायो भने यो मिसहरू यो पैसा जति यिनीहरू खाने अनि हामीलाई चाहिँ सिकाउने भन्थे अरे, त्यस्तो भन्ने पनि सुनेको छु मैले, त्यस्तो पनि हुन्छ। तर पाटनका चाहिँ तल्लो लेभलका जति पनि उयोहरू छन् यति राम्रो मैले गरेँ, त्यो भएनै छैन कोअपरेट गर्ने।
कोअपरेट गर्नुहुने।
अहिलेसम्म मसँग हिँड्ने मेरो स्टाफहरूलाई मिस नमस्ते हजुरले मलाई चिन्नुभयो भन्न आउँछन् रे, त्यति खुसी क्या उनीहरू, त्यस्तो छ। अनि त्यो धेरै राम्रो यहाँ त। र धेरै बच्चाहरू केही गर्न नसके पनि त्यहाँबाट घर स्कुलसम्म हिँडेर आउन सक्ने, खेल्ने मान्छे आयो भने त्यहाँ चिया पकाएर दिन सक्ने धेरै बच्चा भएका छन्। अहिले पनि छ नि स्कुल त छ नि।
अहिले अनि यो पाटन सिबिआर मार्फत चाहिँ कस्तो कस्तो कामहरू?
पाटन सिबिआरमा पनि म त्यही पहिला सुरुमा सिबिआर उ गरिसकेपछि मलाई स्कुलमा आएर भेट्न आए साथीहरूले, चिनेको साथी, मेरै सँगैसँगै पढेका साथीहरू, सँगैका साथीहरू पऱ्यो, उनीहरूले थाहा पाए यहाँ स्कुल खोलेको छ नर्वेजियन प्रोजेक्टले, त्यहाँ चाहिँ प्रिन्सिपल छ भने खोजे मलाई होइन। म जागिर खाएँ सोसियल वर्कमा, टिचर उसमा गएँ, 3 महिनामा मलाई प्रिन्सिपल दिया हो नि त, काम हेरेर राम्रो भनेर दिया हो नि त। अनि उनीहरूले खोजे, त्यसपछि थाहा भयो नि त। अनि खोज्दाखेरि मलाई लगेर प्रिन्सिपल त्यो ऊ बनाएँ, फाउन्डर अध्यक्ष बनाएँ। अनि त्यसपछि मैले चाहिँ मेरो आफ्नो रुटिन ऊ दिएँ मैले। सुरुमा यसो यसो गर्नुपर्छ, अभिभावकलाई काउन्सिलिङ गर्नु पर्यो, बच्चालाई हामीले युनिटमा ल्याउनु पर्यो, त्यसपछि हामी भिजिटमा जानु पर्यो, भिजिटमा जाँदाखेरि उहाँले रेस्पोन्ड गर्छ कि गर्दैन, गर्न सक्ने बनाउनु पर्यो। उहाँहरूले कतिलाई त घरमा माथि लान मन गर्दैन नि त, भने गर्न सक्ने बनाउनु पर्यो।
हो
र एक घरको कुरा अर्को घर लुकाएर राख्छ त्यस्तोलाई त, एक घरको कुरा अर्को घरमा गएर सोध्नु पर्यो, त्यो घरमा कस्तो कतिजना बच्चा छ, कस्तो कस्तो छ, एडल्ट कति छ, चिल्ड्रेन कति छ, के छ भनेर हामी अर्कोबाट लिन्छौँ र इन्फर्मेसन लिएर उसका हामी जानु पर्यो।
हो, निकै गाह्रो काम रहेछ है।
धेरै गाह्रो नि, कुटेर पठाउलान् भन्न डर, एकदमै गाह्रो, धेरै गाह्रो।
हो, कन्भिन्स गराउने साह्रै गाह्रो।
के काम यो, तपाईँहरू आएर यो सिकाएर के नै हुन्छ र, यिनीहरू केही गर्न सक्दैन, केही कामको छैन भन्थ्यो हामीलाई, त्यसो भन्थ्यो। त्यस्तो गरेर गर्नुपर्छ।
त्यही कतै घरबाट चाहिँ लखेटेको त्यस्तो घटनाहरू पनि केही त्यस्तो चाहिँ छैन।
छैन छैन, त्यसो चाहिँ सक्दैन थियो, किनभने मलाई अब तपाईँले पनि हल्का चिनिसक्नु भएको छ, ममा त्यो छैन। र हाम्रो जति पनि साथीहरू काम गर्ने छन् कोही पनि छैन, हामीलाई पनि त तालिम दिया हुन्छ नि त, यस्तो गर्नुपर्छ, संस्थामा पनि तालिम भइरहन्छ नि त, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छ।
हजुर। हो।
यस्तोमा जागिर खान आउने मान्छे कहिले पनि कडा हुँदै हुँदैन, कोही पनि हुँदैन, अहिलेसम्म मैले देखेको छैन। सबै दयावालु, दया लाग्ने मान्छे नै आउँछन् क्या, कडा मान्छेले त त्यो मनै पराउँदैन, कहाँ आउँछ त्यो कडाको त फुर्ती नै अर्को हुन्छ। हामीलाई जति पढौँ जति तालिम जे गरौँ हामीलाई कहिले पनि कडा बन्न आउँदैन होइन, लोयलै हुन्छौँ हामी जहिले पनि, सम्झाउँछौँ, बरु रुन्छौँ हामी, कडा हुँदैनौँ कहिले पनि। सोसियल वर्कमा लाग्ने पैसा कमाउन लागेको सोसियल वर्करको बेग्लै कुरा हो, हाम्रो बेग्लै कुरा हो होइन।
हो।
500 तलब लिएर प्रिन्सिपल म
ऊ बेला कति सालको कुरा आयो?
40 सालमा 500
40 सालमा प्रिन्सिपल बन्नुभएको तपाईँ?
40 सालमा 50 रुपियाँ तलब,
ए, ऊ बेला 50 रुपियाँ भनेको नै धेरै होला नि होइन अहिलेको दाँजोमा?
त्यो भत्ता 75 रुपियाँ, 500 त मेरो लागि कति धेरै धेरै नि, कस्तो चिज किन्न पाइन्थ्यो।
अँ, त्यही ऊ बेला त अँ,
अनि त्यस्तो एकदम कति महत्त्वपूर्ण कुरा लुक्या छ यो 500 भित्र, धेरै धेरै राम्रो, धेरै राम्रो।
त्यही अहिले त 500को केही आउँदैन, कामै छैन है।
500 केही न केही एउटा उसमा चढ्यो भने 500 गइगयो नि, हिजो 1000 रुपियाँ सक्यो त्यसै, यस्तो छ काम।
त्यही सकिहाल्यो। त्यही त। हजुरले सिबिआरमा कति वर्ष काम गर्नुभयो प्रिन्सिपल भएर?
धेरै वर्ष गरेँ नि, तर सिबिआरमा त फाउन्डर अध्यक्ष भएको हो, फाउन्डर अध्यक्ष भएर धेरै वर्ष गरेँ नि म त।
प्रिन्सिपल भएर। हजुर हजुर।
अहिले भर्खर भर्खरै त छोडे त हो नि, म रिपिट रिपिट भइरहेको हो नि त, रिपिट रिपिट भइरहेको हो। अब हाम्रो चाहिँ के छ भने सबै ठाउँमा यस्तो उसमा त्यस सम्बन्धी तालिम भएकाहरू पहिलो प्रायोरिटी अभिभावकलाई दिने, दोस्रो प्रायोरिटी चाहिँ त्यस सम्बन्धी तालिम लिएका बुझेका मान्छेहरूलाई दिने, अनि नभएपछि मात्र अरूलाई लिने, सोसियल वर्कर अरूलाई लिने हो नि त। अनि त्यसले गर्दा म चाहिँ अब सबै अलराउन्डरै काम गरेको हुनाले म चाहिँ त्यो रिपिट भइरहेँ क्या। अब जस्तो सुस्त मानसिक भने के, अटिजम त्यो ऊ भने के भनेर थाहै छैन भने उसलाई अध्यक्ष बनाएर के गर्ने? त्यसो हुँदा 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 अहिले अब धेरैजनाले बुझिसक्नुभयो, पढे गुनेका हुनुहुन्छ, तालिममा भाग लिन पनि जानुहुन्छ, त्यसले गर्दा अनि अध्यक्ष चेन्ज हुँदै गएको।
यो कोही कोहीले चाहिँ यो हाम्रो लेडिजहरू महिलाहरूमा चाहिँ प्रेग्नेन्सी ढिलो भयो भने चाहिँ पनि अटिजम जन्मिन्छ बच्चा भनेर, त्यो यो कतिको साँचो हो?
ओहो, त्यो पनि हो। किनभने अब कुरा ठ्याक तपाईँले बसी त्यो होइन, त्यस्तो होइन, यस्तो हुँदो रहेछ एउटा ढिलो भन्दा पनि भन्नलाई त भन्छन् होइन, उमेर लोग्ने र स्वास्नीको उमेर धेरै फास्ट ऊ भयो भने पनि भन्दा रहेछन्।
ढिलो भने मतलब कति वर्षपछि हुँदैन?
तर त्यो चाहिँ मैले चाहिँ महसुस गरेको चाहिँ के हो भने महिना नाग्छ नि, हामी 9 देखि 10 महिनाभित्रमा हामी जन्माउँछौँ भने त्यो महिना नाग्छ नि, 12 त्यस्तो हुन्छ।
मैले सुनेको चाहिँ त्यो के। हजुर हजुर हो।
मेरो जेठानीको चाहिँ महिना नागेको थियो, मेरो छोरा र ऊ हामी हप्ता दिन फरकमा जन्मिनु पर्थ्यो क्या, त्यो चाहिँ नि पछि जन्मियो क्या।
ए ए
अनि त्यसले गर्दाखेरि पनि धेरै महिना बस्यो, त्यसले पानी सुक्छ नि भित्र पेटमा, बच्चा त पानीमा खेलिरहेको हुन्छ नि त, पानी सुक्छ नि, अनि सास फेर्न गाह्रो हुन्छ नि त, हातखुट्टा मुभमेन्टको लागि गाह्रो हुन्छ नि, त्यसले गर्दा पनि केही हदसम्म हुन सक्ने रहेछ।
भने पेटमा धेरै महिना बस्यो भने चाहिँ। अँ अँ हो।
कम जस्तै 7 महिना पेटमा बस्यो भने त्यो केसमा चाहिँ हुँदैन,
अब 7 महिनाको केसमा के छ भने हाम्रो पुरानो ऊ अनुसार चाहिँ 7 महिना
किनभने मैले 7 महिनाको केसमा जन्मेको बच्चाको पनि अटिजम चाहिँ भएको देखाएको छु।
छ। 7 महिनाको चाहिँ कस्तो हुन्छ भने हाम्रो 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 कल्चरमा चाहिँ 7 महिनामा जन्मेको बच्चा लक्षण र राम्रो हुन्छ भन्दा, मेरो दिदी मभन्दा माथिको दिदी 7 महिनामा जन्मिनु भएको, तर उहाँले 7 महिनामा जन्मिनु 7 महिनामा आमा भनेर बोलाउनु भयो अरे।
हजुर हजुर हजुर।
तपाईँ पत्याउनुहुन्छ? भर्खर भात खुवाएको छ 5 महिनामा, आमाहरू तोरीबारीमा साग टिपिरह अरे, झ्यालमा बसेर आमा आमा गरे अरे।
हो, 7 महिनामा।
त्यो दिदी यति ऊ छ नि ट्यालेन्ट, स्कुलमा पढ्दा उसलाई त्यो मतलबै छैन, त्यो पढेको त्यो मतलबै नै, तर ऊ निन्द्रामा उसले दिउँसो पढेको सबै भन्ने, बुवाले त लेखेर राख्नुहुन्थ्यो उसले बताएको चिजहरू।
अँ अँ।
त्यस्तो ट्यालेन्ट छ मेरो दिदी, अहिले पनि छ, अहिले नै हुनुहुन्छ।
भनेपछि 4-5 ठाउँमा ध्यान एकदम ध्यान केन्द्रित हुने रहेछ उहाँको चाहिँ होइन?
एकदम यति फास्ट छ नि उसको।
अँ
अब अहिले 74 वर्षको हुनुभयो होइन, उहाँले यति मेमोरी छ नि जम्मै कुरा त्यतिदेखिको अहिले म छिनछिना बिर्सन्छु, यहाँ कलम राखेँ कहाँ राखेँ भनेर अन्त खोज्न जान्छु म अहिले। म चाहिँ उहाँ चाहिँ मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ, उहाँ चाहिँ नि सबै मेमोरी, ए फलानाले यस्तो भनेको थियो है उस्तो गरेर भन्नुहुन्छ भेटेको बेलामा, त्यति फास्ट छ।
अँ। यो महिलाको उमेरले चाहिँ फरक पर्दैन हो उसो भए?
त्यो पर छैन खै 50 वर्षमा
किनभने अहिले सुन्नमा सबै प्रायको चाहिँ त्यो त्यसो भए त्यो भ्रम हो, त्यो गलत बुझाइ हो त्यो।
मलाई भ्रम जस्तो लाग्छ कि गलत बुझाइ जस्तो लाग्छ। अहिलेसम्म मैले पढेको त्यो उसमा मैले त्यो देखेको छैन होइन। कतै अब नयाँ कुरा आयो होला, नयाँ टेक्निक भयो होला होइन, धेरै भयो नि त, मैले पनि त्यसमा अब अध्ययन गरेको छैन नि, मैले जति उ गरेँ त्यहीबाट मात्रै मैले काम गरेँ होइन।
हो।
होला नयाँ आएको होइन भन्न सक्दिनँ म, तर उमेर धेरै भएर जन्मिएको बच्चा भएर यस्तो झन् त्यो झन् चलाक हुन्छ भन्छन्। अब हाम्रो पुरानो कल्चर अनुसार त झन् चलाक हुन्छ भन्छन्, ए छिप्पिएर पाएको एकदम कडा छ यो भन्छन्। हाम्रो टोल छिमेकमा त हाम्रो त त्यसै भन्छन् होइन। र अहिले नयाँ ऊ आयो होला, म त्यो भन्न सक्दिनँ। त्यो
होइन, त्यो अब स्वास्थ्य सम्बन्धी कुरा त्यति ज्ञान मलाई पनि छैन होइन, तर सोसाइटीमा कुराहरू उठ्दाखेरि चाहिँ 35 वर्ष क्रस भएपछि बच्चा जन्मिएपछि चाहिँ त्यस्तो खालको चाहिँ बच्चा जन्मिन्छ भन्ने चाहिँ
छिपेर भयो। अब 50 वर्षमा जन्मिया बच्चा डाक्टर इन्जिनियर भएका छन् छ नि।
छन्, त्यो पनि छन् हो।
मिन्स रोकिन्छ त 40 जस्तोमा रोकिन्छ नि, अनि 50 वर्षसम्म मिन्स भएर बच्चा जन्मिनेहरू छन्।
अँ।
अनि कसरी भन्ने? त्यो क्रोमोजोमको कुरा हो, कसरी त्यो क्रोमोजोमले ऊ भयो, घटबड कसरी भयो भन्ने कुरा मात्रै हो होइन। त्यो चाहिँ त्यति विधि मलाई अहिले
भनेपछि मानिसहरू शिक्षित भए पनि यो कुरामा चाहिँ अलिक ज्ञान चाहिँ रहेनछ भनौँ अहिले होइन?
होइन। जस मैले अघि भनेँ नि, बोर्डिङ
धेरैले बुझ्यो, मेरो धेरैले चाहिँ बुझेको रहन्छ कि गलत बुझाइ हो।
पढाउनु बोर्डिङ उमेर गएर भन्छ, उमेर गएर मात्रै होइन क्या।
अँ।
र त्यसमा छ, अब हेर्नुहोस् है, त्यसमा धेरै कुराहरू छन्। जस्तो पेट बोकेको मान्छेले पलिस नलाउने, गाजल नलाउने, गाजलमा पनि त्यो अहिले किनेको गाजल, हामीले बनाएको गाजल हुन्छ घरमा बनाएको, त्यो किनेको गाजलमा चाहिँ त्यो के भन्छ पारो जस्तो त्यो के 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 हुन्छ होइन।
हजुर। हो। अँ।
जस्तो पलिस नलाउने, यो पलिसहरू पेट बोकेको मान्छेले भात खाँदाखेरि त्यो गयो भने पनि हुन्छ। जस्तो इनामेल कलरहरू छुन्छ हातले होइन, त्यसले पनि हुन्छ भन्ने छ।
अँ।
जस्तो कोइलाको कालोहरू त्यसले पनि हुन्छ, पेटमा गयो भने हुन्छ भन्ने छ, विभिन्न छ।
अँ।
त्यसले पनि हामीलाई असर गर्छ। त्यो नगर्नु आफ्नो ठाउँमा छ। जस्तो फलामका धुलोहरू घार्र गर्छन् मिसिनले, त्यसका धुलाहरू होइन, त्यो छ, त्यो चाहिँ छ होइन। अब त्यो उमेर गएर भन्ने चाहिँ मलाई त्यति मैले चाहिँ ध्यान दिइनँ त्यसमा।
त्यो चाहिँ गलत बुझाइ भयो होइन?
त्यो अब होला, अब अहिले चाहिँ नि साइन्टिफिक उसबाट चाहिँ आयो होला, त्यो पनि होला, होइन भन्न सक्दिनँ म। अब मैले बुझ्दाखेरि मैले थाहा पाए अनुसारको चाहिँ त्यो बढी उमेर भनेर चाहिँ छैन होइन। बढी उमेरको बच्चा कस्तो तीक्ष्ण बुद्धिका छन्, कहाँ मन्द बुद्धिको छ र तीक्ष्ण बुद्धिको छन् कति होइन।
छन् हो। हो।
अब कतिपय त्यो हुँदाखेरि होला पनि, होइन भन्न सक्दिनँ मैले, त्यो होला।
अब हजुरले पाटन सिबिआरमा चाहिँ छोड्नु भएको चटक्कै?
पाटन शिरमा अब त्यहाँ त मेम्बर त छँदैछु। अब मैले चाहेको खण्डमा र त्यहाँ ऊ हुने बेलामा मैले पनि भरेर जान पाउँछु, छोडेको छैन, कहाँ छोड्नु, पाटन सिबिआर त छोड्नै सकिँदैन
ए अँ। अहिले अब कुनै हस्पिटलमा गरिरहनु भएको छ?
होइन। म चाहिँ यस्तो छ, अहिले बोलाएपछि जान्छु म।
हजुरले अघि भन्नुभयो बोलाएपछि जाने भन्नुभयो, क्लिनिकतिर हो कि हस्पिटलमा?
कहिले घरमा बोलाउँछन्, कहिले क्लिनिकमा बोलाउँछन्, कहिले घरमै हस्पिटलतिर बोलाउँछ, जहाँ बोलाउँछ, रिह्याब सेन्टरहरूले बोलाउँछ धेरै, अनि जहाँ बोलाउँछ त्यहीँ जान्छु।
एकै ठाउँमा म चाहिँ यहाँ यो चाहिँ म गरिरहेको छु भन्ने त्यस्तो चाहिँ छैन अहिले।
म एउटामा समातेर बस्दिनँ। मैले आफ्नै एउटा समाते त मैले छोडिदिएँ होइन, मलाई घाटामा गएपछि छोडिदिएँ।
हजुर।
अनि त्यो क्या, किनभने मैले स्याहार्ने भने त बिरामी हो नि त।
हो।
अनि त्यो उसको परिवारलाई स्याहार्नलाई त होइन नि त, त्यसले गर्दा मैले छोडेको हो।
उहुँ, उहुँ,
त्यो रिह्याब सेन्टर चाहिँ मैले हटाएँ। फेरि म बाहिर पनि जाने भएँ नि त, अब जागिर छँदा छँदै गरेको हो नि त त्यो मैले फेरि।
उहुँ,
अनि जागिरबाट बाहिर बाहिर गइरहनु पऱ्यो। अब युनिट खोल्नलाई मलाई नै पठाउँथ्यो, यो रिटायर्डपट्टिको कुरा होइन, इलपट्टिको कुरा।
उहुँ।
अनि कहिले कहाँ कहिले कहाँ, कहिले घोपा क्याम्प, कहिले कता कहिले कता युनिट खोल्न गएँ म होइन। जस्तो यो जोरपाटीको हस्पिटलको नाउँ के अरे, केएमसी, एनएमसी केएमसी थियो के, त्यसमा युनिट खोल्नलाई म जहाँ जहाँ युनिट खोल्ने हो त्यहाँ त्यहाँ पठाउनुहुन्थ्यो अफिसले होइन।
के एनएमसी हो के अरे?
गएँ। त्यसले गर्दाखेरि म चाहिँ अलिकति बिजी, हेर्न नपाउने, अनि कता कता बच्चा त्यो बिरामीहरूले स्याहार पाएको जस्तो महसुस भएन मलाई, यिनीहरूले स्याहार पाएन, हामीले यसरी उनीहरूसँग पैसा लिएर यसो गर्नु हुँदैन भन्ने जस्तो मलाई भयो, महसुस भयो।
उहुँ,
बन्द गरिदियो भने बरु आनन्द, उनीहरूलाई घर फर्काइदिएर अर्को अर्को युनिटमा सारिदिउँ भनेर ल सारिदियो भनेर सारेँ, ठाउँ ठाउँमा पठाइदिएर, धेरै युनिट छ नि त, धेरै ठाउँमा पठाइदिएर अनि उ गरिदिएको मैले।
उहुँ। हो। पहिला हजुरको पालामा र होइन अहिलेको जेनेरेसनमा होइन के कस्तो भिन्नताहरू आएको छ भनौँ, ट्रिटमेन्टमा भनौँ, मान्छेको बुझाइमा होइन, फ्यामिलीको फ्यामिलीलाई कन्भिन्स गराउने कुरा अथवा फ्यामिली कन्भिन्स हुने कुरामा?
अहिले होइन धेरै फरक आएको छ। पहिला हामीले फोर्स गर्नु पर्थ्यो बुझाउनलाई, फोर्स गर्ने हो है, फोर्स गरी गरिकन यस्तो हो यस्तो हो भनेर उदाहरण दिएर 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 कराइरहने हो कि दिमागै सर्ट हुने गरेर कराइराख्ने हो।
उहुँ, उहुँ, उहुँ,
अहिले चाहिँ उनीहरूले पनि बुझेका छन्, टेलिभिजन हेर्छन्, मिडियाको माध्यम छ नि त, त्यो हेर्छन्।
उहुँ,
अनि मान्छे भेट हुन्छ, आफ्नो सर्कलमा मान्छे पढे गुनेका मान्छे हुन्छन्, भेट हुन्छ, देख्छन्, सबै कुरो देख्दै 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 आएर अभिभावक पनि बुझ्ने भएका छन् धेरैले।
उहुँ,
अब त्यस्तो छैन अहिले त उनीहरू कहिले पनि भोज भत्तेर लाँदैन थिए नि, हिँड्न सक्नेलाई पनि लाँदैन थिए, यो ग्वाज्य यो भन्थे लाँदैन, पाक ग्वाज्य भन्थे लाँदैन थिए होइन।
हो, अँ,
अहिले लान्छन्, कसैले लाज मान्दैन, अरू सरै लुगा फाटो चट्ट लगाएर लिएर जान्छन्। अहिले धेरै बुझेका छन् अहिले त।
उहुँ,
अहिलेका बच्चाहरू त भाग्यमानी हो। त्यति बेला बाँधेर राख्थे, गु मुतमा त्यो गु उसको पिसाब दिसाब खाइरहेको नै भेटेको छु मैले, तर अहिले त्यो छैन स्थिति।
अँ। त्यो बिरामीहरूलाई जति सोसलाइजेसन गर्दै लग्यो त्यति उनीहरू डेभलप हुँदै जाने होला होइन?
अँ, त्यही भएर त देखाएर गर्नुपर्छ सबै कुरा।
अँ,
अब त फिल्म भने के थाहा त्यसलाई, त्यो टेलिभिजन यसो हेराएर के थाहा हुन्छ र होइन।
अँ, हो, हो।
अनि आफूले चित्र राखेर त्यो राखेर आफूले बताउँदै बताउँदै गयो भने उसले सबै कुरा सिक्छ कि, सबै कुरा सिक्छ।
उम्,
त्यो जसरी एउटा प्राइमरी सेक्सनको बच्चालाई क लेखेर ए लेख्यो, ए एप्पल किन भने त भन्दा ए एप्पल भने मुखले बोल्यो, भर्बल यो मुखमा हेरेर बोलेपछि लिप रिडिङ गर्यो, उसले बोल्न नसक्ने लिप रिडिङ हुन्छ, आई कन्ट्र्याक्ट हुन्छ होइन।
अँ, अँ, अँ,
ए एप्पल, अनि त्यसपछि एप्पल भनेपछि स्याउ भनेर नेपालीमा लेख्यो, अनि यो स्याउ देखाइदियो यहाँ, अनि त्यो स्याउलाई सिङ्गो स्याउ पनि देखाइदियो, ठुलो स्याउ पनि देखायो, सानो स्याउ पनि देखायो, काटेको टुक्रा पनि देखायो होइन। अनि त्यो भएपछि के छ, अनि खाएको मान्छे पनि यहाँ देखायो होइन, प्लेटमा राखेर खानुपर्छ भनेर देखाएपछि त्यो उसले खान्छ होइन।
उम्, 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 उम्।
अब त्यो खाएको देखाइसकेपछि के भयो त भन्दा ए त्यो यसरी गर्ने यो खाने, अनि बिस्तारै सोध्छ, एकैचोटि उसले झट्ट नगरे पनि बिस्तारै सोचेर अनि उसलाई भोलि देखायो फेरि यो के, उसले लोप रिडिङ गर्छ अथवा भन्न सक्नेले भनिहाल्छ होइन।
यो चाहिँ खाना हुने रहेछ। उम्, उम्,
अनि यो सानो कि ठुलो, ठुलो, यो के गरेको काटेको भन्छ नि त होइन, प्रष्ट बोल्न चाहिँ काटेको, अनि यो के गरेको खाएको।
उम्,
यसरी घरमा सुद्धा त्यो चित्र राख्न लगाएको छु मैले आफूले बनाएर।
उम्। यो अनि निको हुन्छ?
त्यसरी निको हुने नै होइन, मैले भने नि सक्षम केही हदसम्म सक्षम हुन्छ, आफ्नो ज्यान पाल्न सक्ने हुन्छ, त्यो पनि माइल्ड मोडरेट है, सिभियर होइन नि।
उम्,
सिभियर त उसले मृत्यु कुर्ने हो, उसको केही छैन होइन।
उम्, उम्,
अभिभावकको बाबुआमाको शेषपछि के हुन्छ थाहा छैन होइन।
अँ,
त्यसैको लागि हामीले उसको दाजुभाइ दिदीबहिनी भाउजू सबैलाई हामीले चाहिँ काउन्सिलिङ गर्नु परेको त्यही हो।
उम्,
भोलि तिम्रो सन्तानमा पनि यही जन्म्यो भने के गर्ने त होइन, त्यतिखेर यसरी फ्याल्छौ त, फ्याल्न हुन्छ त, यही क्वेसनहरू राइज गर्दै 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 काउन्सिलिङ गर्नु पर्यो त्यसरी।
हो, उम्,
अनि त्यसो भएर टोटल्ली हुने चाहिँ होइन, 1% त हामी पनि अलिकति हुन्छौँ नै है, अलिकति सुस्त अलिकति रिटार्डेड ऊ चाहिँ हामी भइहाल्छौँ होइन।
उम्, उम्,
जे भए पनि हामीले त्यसलाई मतलब टोइलेट गएर धुनुपर्छ भन्ने थाहा नहुनेलाई धुन सक्ने बनाउने, सुरुवाल यसरी लाउने भनेर सिकाउने, जुत्ताको फित्ता बाँध्न सिकाउने, कपाल कोर्न सिकाउने, खाँदाखेरि छरेर खानु हुँदैन, त्यो छरिन लाने हात यसो गरेर खाऊ भनेर सिकाउने, खानालाई यसरी खाने भन्ने, चपाउन, अब चपाउने पनि ढङ्ग न बङ्गसँग चपाइदिन्छ, यसरी चपाउने होइन, मान्छेलाई भेट्दा साथ यसरी झुकेर नमस्ते गर्ने, यस्ता कुराहरू चाहिँ हामीले मान्छे जान लाग्यो बाई बाई गर्ने, यो सबै सिकाएको हुन्छ।
उम्,
त्यो गर्छन् अहिले पनि बच्चाहरू सकि नसकी हात यस्तो गरेर बाई बाई गर्छ नि, त्यो सबै त्यो सिकाएको सर मिसले नै सिकाएको हो।
उम्।
अनि त्यस्तो बिरामीहरूलाई साथ सपोर्ट हामीले जति सक्यो साथ सपोर्ट दियो भने होइन, उनीहरूले पनि लाइफमा केही अचिभ गर्न सक्छ होला।
सक्छ। अब जस्तो हाम्रो त्यहाँ युनिटमा के हुन्छ भने, जस्तो अब महिला अलि एज पुगिसक्यो, उनीहरू रिटायर्ड छ, मैले हातले सक्षम गर्छ भने धुप बत्ती काट्ने, धुप बनाउने, क्यान्डल बनाउने हामीले सिकाइरहेको छ नि। सबै युनिटमा त्यो चक बनाउने थासाहरू ल्याइराखेको हुन्छ। त्यो क्यान्डल अलिक जोखिम हुन्छ, टिचरहरू एकदम लाग्नुपर्छ त्यसमा, किनभने तातो झोल पोखिन्छ। अनि त्यो सबै लागेर बनाइरहेको छ सबै युनिटले। जस्तो सिबिआरले अहिले गहना पनि बनाउँछ, ह्यान्डमेड गहना बनाउँछ, यो मोती बिड्सहरूको ल्याउँछ, बनाउँछ, कानमा लाउने, हातमा लाउने, सर मिसको सपोर्टमा। तर सियो ठिक ठाउँमा पठाउन सक्दैन, अनि उसले समय दिनु पऱ्यो नि, यहाँ समय दिएर त्यो छिराउन लाएर जे होस् उसले मैले काम जाने, मलाई भरे अलिकति पैसा आउँछ, हौसला बढ्यो नि त।
अँ अँ अँ
अनि मेरो चाहिँ सिबिआरमा होस् स्कुलमा होस्, म चाहिँ के भन्छु भने उसलाई पनि पैसाको आवश्यकता छ, त्यो पैसाले उसले बिस्कुट किन्न पाउँछु भन्छ।
अँ
भनेपछि उसले काम गरिसकेपछि उसलाई महिनामा तेरो तलब आयो भनेर हामीले 10 रुपियाँ दिउँ, तैँले काम गऱ्यो भने उसलाई हौसला बढ्छ, गर्नुपर्छ भनेर म चाहिँ हरेक युनिटमा भन्ने खालको मान्छे परेँ। अरूले कसो गर्नुभएको छ म त्यो भन्न सक्दिनँ, मेरो चाहिँ त्यही हो जहिले पनि उनीहरूलाई केही दिनुपर्छ। जस्तो म मेन्टल रिटार्डेडसँग काम गर्दाखेरि मैले 3 जनालाई घरमा काम दिएँ, जो चाहिँ अलिकति सक्षम भइसक्यो होइन, मेन्टल इलसँग गर्दाखेरि रिटार्डेडलाई त सानै थियो लानु सक्छ, उनीहरूलाई के गर्ने, 3 जना 3टा टाइममा घरमा बन्ने, 1500 दिन्थेँ महिनाको, 1500, त्यो धेरै पछाडिको कुरा हो, 1500 दिन्थेँ, एकजनालाई 1500 दिने, भात त्यहीँ खानिदिने, चुरोट उनीहरू चुरोट खानुपर्छ चुरोट त्यहीँ दिने, बिहान आउँछन् एकजनाले, अब त्यसले लुगा धुन जानेको छैन, हेर धुन नेवारको छोरी लुगा धुन जान्छ यहाँ पुल्चोकको, ऊ लुगा धुने काम शनिबार ऊ लुगा धुने आएर, अर्की छ धोबीघाटको, ऊ पसल जान सक्छ, तरकारी ल्याउन सक्छ, मासु ल्याउन सक्छ, उसको काम मासु र तरकारी ल्याउने काम हो उसको, आउने मासु र तरकारी ल्याउने, अनि त्यो साथीले लुगा धोएकोमा सघाइदिने, बढाएर दिने, घरमा बढाएर दिने। तर भाँडा माझ्ने, टोयलेट सफा गर्ने कहिले लगाइन, मेरो छोराछोरीहरू त्यो त्यही हो नि त, त्यो चाहिँ मैले लगाइनँ उनीहरूलाई। उसले खाएको भाँडा उसैले माझ्नुपर्छ, हाम्रो भाँडा दिएन। उसलाई घरमा कुचो लाउने, ओछ्यान मिलाउने, कुचो लाउने, लाएर फुकालेको लुगा पट्याउने र मासु ल्याउने, तरकारी ल्याउने, त्यो काम चाहिँ मैले 3 जनालाई काम दिएको। अहिले पनि एकजना त मरिसक्यो, एउटा दुइटै बाँकी छ, एउटा पुल्चोकको केटी छ, एउटा यो लगनको केटी छ। त्यो अहिले मैले मेरै अफिसमा आशादीपमा ऊ त्यहीँ छ, किन उसको बाउआमा मरिसक्यो होइन, दाइ भाइले पाल्न सक्दैन, उसलाई त्यहाँ राखेको छ। ऊ भइसक्यो होला, धेरै उमेरको बुढी भइसक्यो, त्यही छ। मैले चाहिँ त्यसरी काम दिएको, किन अन्त त काम दिँदैन, अब के गर्ने त। अनि उसको कामहरू ऊ कति घन्टा बस्छ, त्यो कामहरू 1000देखि 1500 कोहीलाई कोहीलाई 1000 गरेर 3 जनालाई राखेको थिएँ मैले। त्यति गर्दा त ऊ त सध्य भइगयो नि। अब लगनदेखि मेरो घर आउनु सक्नु भने ठुलो कुरो होइन।
हो नि,
अनि धोबीघाटबाट मेरो घर आउने, पुल्चोकबाट मेरो घर आउने, हिँडेर आउँथ्यो।
सपोर्ट साथ भयो भने चाहिँ गर्न सक्ने रहेछ।
गर्छ। त्यही भएर त उसको खुट्टाको लागि फिजियो गराउनु पर्यो, स्पिच दिनु पर्यो, बोल्नको लागि इसारा सिकाउनु पर्यो होइन, साइन ल्याङ्ग्वेज सिकाउनु पर्यो, यो सबैको आवश्यकता छ यसमा। जस्तो साइन ल्याङ्ग्वेजको स्कुलहरू पनि त छ नि होइन, त्यो सबै छ क्या। बोल्नै शब्दै निकाल्दैन भने साइन ल्याङ्ग्वेज चाहियो, र बोल्न सक्छ भने उसलाई लिप रिडिङ दिनु पर्यो, अब भोक छैन भने भोकलको गराउनु पर्यो, यो सबै छ नि, धेरै छ यसमा सिक्नुपर्ने काम, सजिलो छैन। एउटा मिस भनेर थ्याप्प राखेर तलब दिएर हुँदैन, धेरै छ काम। अनि म त पछि म टिचर ट्रेनर भएँ, अनि मेरो काम के त भन्दा सबैलाई ट्रेनिङ दिने, दिन्छु नि म ट्रेनिङहरू दिन्छु।
यो हाम्रो हजुर। अहिले ट्रेनिङ पनि दिनुहुन्छ होइन?
त्यही
निकै यो उमेरमा पनि एकदम इनर्जेटिक हुनुहुन्छ है।
सिबिआरमा मैले हाम्रो पुरानो स्टाफहरूलाई ट्रेनिङ मैले दिए हो, अभिभावकहरूलाई मैले ट्रेनिङ दिए हो, म आफैले गरेँ।
अँ
अरूले गरेको फेरि चित्त बुझ्दैन, म घमण्डी भएको होइन क्या, अरूले सर्फेसमा बसेर गर्छन्, मलाई सर्फेसमा बसेर गर्नु मन लाग्दैन। उहाँहरूलाई ध्यान छ नभएको होइन, तर यति भए पुग्छ भने जस्तो त्यो होइन। उहाँले के रिजल्ट आयो त, मैले सिकाएको कुराको रिजल्ट के आयो, भोलि मेरो क्वेसन हुन्छ त्यहाँ, किन मैले पनि त्यसरी सिकाएको हो होइन।
अँ
आज तालिम लिएर जान्छु, भोलिलाई त म रातभरि त्यो लेसन त हेर्छु नि त, अनि भोलि उसले सोद्धाखेरि मैले भन्न सकिनँ भने के काम लाग्यो। म त्यसरी गराउने, प्र्याक्टिकल्ली गराउने सबैलाई। त्यसो गरेको मेरो स्टाफहरू अहिले छन् नि त, मिस त कति कडा भन्छ नि त।
त्यो त अब उहाँहरूको लागि नै हो नि त हजुरको लागि।
अहिले काम लाग्यो नि त उनीहरूलाई, मजाले जागिर खाइरहेको छ सिबिआरमा अहिलेसम्म। अनि सबैले मान्नुको कारण त्यो हो नि त होइन, उनीहरूलाई चित्त बुझ्ने गरेर मैले सिकाइदिएको थिएँ नि त, मैले जे जानेको थिएँ त्यो सिकाएँ होइन। जानेको चिजलाई एकदम राम्रोसँग, त्यो खालि किताबी ज्ञानले पनि हुँदैन, व्यवहारिक ज्ञान पनि हुनु पर्यो। सबभन्दा कुरो महत्त्वपूर्ण कुरा व्यवहारिक ज्ञान हो।
हो हो।
एउटा बोल्न सक्ने मान्छे जसले पनि सिकाउन सक्छ, त्यो व्यवहारिक ज्ञान हो नि त।
उम्,
हामीमै व्यवहारिक ज्ञान छैन भने त्यसले के सिक्छ? किताबी ज्ञान त उसले पढेर सिक्ला, टिभीमा हेरेर सिक्ला, जे पनि सिक्ला अरे।
उम्,
व्यवहारमा उतार्न सक्नु पर्यो सबै कुरा, होइन?
हो,
हाम्रो घर परिवारमा अनुशासन भएन भने हाम्रो घर के हुन्छ? भत्किन्छ नि।
हो।
त्यहाँ पनि त्यही हो, लागु हुने त्यही हो। अब त्यही घटनामा एउटालाई छारेर थियो, अहिले त्यो मेरो उमेरको हो, भक्तपुरको। अब हाम्रो डोनर आइरहेको बेला पऱ्यो, अनि खाजा खानालाई सँगै खाने भन्यो, सँगै बसेर पानी रोटी र अन्डा खाएको, उसिनेको अन्डा र पानी रोटी सबैले खाएको खाजा त्यसलाई छोप्यो।
उम्,
अब ऊ त ठुलो मान्छे फ्याट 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 गरेछ होइन, म त अफिसमा थिएँ, चिच्चायो मिस मिस भनेर चिच्चायो। मैले असिस्टेन्टलाई के भयो त्यहाँ हेर न भनेर, ल ल ल फलानुलाई यस्तो भयो भने विदेशी भागेको हो त्यो थाल छोडेर छुँदो रहेछ नि, नाउँ मात्रै भोलिन्टियर भएर आउने रहेछन् तिनीहरू, त्यत्रो त्यत्रो पैसा खाएर आउने, छुँदो रहेछ नि, भाग्दो रहेछन् त्यो त।
उम्, ए, अँ,
अन्त पिसाब पनि खुस्क्यो त्यो छोपेको मान्छेलाई त होइन, बाफले नाक थुनेर भाग्दो रहेछ।
उम्, अब त्यो उसलाई त बिरामीलाई थाहै हुँदैन होइन?
अनि ढोकाबाट हेऱ्यो कि म आएपछि ढोकाबाट यसो हेऱ्यो, अब मैले उसलाई के गर्नु पऱ्यो, छोप्यो।
अँ,
अब उसलाई त्यो देब्रे कोल्टी फर्काएर होइन, उसलाई सास फेर्न सजिलो गराउनु पऱ्यो, अनि त्यो हात यता लानु पऱ्यो, एउटा हात यसरी लानु पऱ्यो भने त्यत्रो मान्छेलाई पल्टा देखेर मलाई त यत्तिकै नमस्ते गरेर ऊ गर्यो क्या। अनि उसले गएर अफिसमा पनि भनेछ, यस्तो मान्छे त हामी भागेर ढोकामा पुग्यौँ, ऊ चाहिँ चट्ट गएर उसलाई ट्याक्क घोडा चढेर अझ त्यत्रो मान्छेलाई ऊ माथि बसेर उसको हात खुट्टा मिलाइदिएर बिउताएँ मैले।
उम्, उम्,
अचम्म माने कि तिनीहरूले।
समाजसेवाको भावना नभएको मान्छे चाहिँ त्यो फिल्डमा नलाग्दा हुन्छ उसो भए।
छैन त्यो पैसा कमाउनु जाने मान्छे काम छैन त्यो
उम्, सोसियल वर्क गर्ने भावना चाहिँ हुनु पर्यो।
भावना। जस्तो अहिले BSW पढ्छन् बच्चाहरू, राम्रो छ।
हो। उम्, उम्,
BSWको स्टुडेन्ट, सेन्ट जेभियर्सको स्टुडेन्ट मसँग कति ट्रेनिङ लिन आए, कति उ गरे, हामी कहाँ पठाउँछ नि फिल्डमा उनीहरूलाई होइन।
उम्, उम्,
यस्ता राम्रो राम्रो आए कि यति दयावान्ती चाहिँ आए कि त्यो सोसल वर्कमा आउँदो रहेछन् अरू त, त्यो दयावान्ती मान्छे नै आउने रहेछ कि।
उम्,
त्यो केटीहरू अहिले अमेरिकामा 3 जना छन्, त्यो केटीहरू यति राम्रो केटीहरू आए कि कति धनी बाउको छोराछोरी, सेन्ट जेभियर्स पढ्ने भने कम हुन्छ अनि यस्तो राम्रो लाग्यो नि मलाई।
हो।
अहिले पनि उनीहरू उतै काम गरेर बसेका छन्। उनीहरू जुन फिल्डमा पनि काम पाउँछ यो सोसियल वर्कको ऊ गरिसकेपछि त।
उम्।
BSW पढेँ, पास गरेँ है, कति राम्रो छ कि सबैलाई
भनेपछि अहिलेको जेनेरेसनमा सोसियल वर्कको भावना छ।
छ, धेरैमा छ, त्यस्तो कट्टर त्यस्तो छैन, धेरैमा छ कि।
उम्,
किनभने यो पढेर हामी यो गर्ने अहिले मिडियाले गर्यो कि जे जति मिडियाले चाहिँ नि अति राम्रो भएको छ कि, एकतर्फ नराम्रो होला तर यो राम्रो छ पढ्ने मान्छेको लागि चाहिँ।
हो। छ त्यो। राम्रो नराम्रो त जुन पक्षमा पनि हुन्छ।
त्यो त आफूले छुट्याउने कुरा हो होइन।
हो, हो, हो,
मासु खाँदाखेरि हड्डी निल्ने कि घाँटीमा घोचेर खाने कि निल्ने भन्ने फ्याल्ने भन्ने हो नि त।
आफैले छुट्याउने कुरो हो, हो।
त्यो छान्न सक्छन् अहिलेको, हामीभन्दा ट्यालेन्ट छन् अहिलेको बच्चा, धेरै ट्यालेन्ट छ।
उहुँ,
यस्तो हुने होइन र भनेर सोध्छन्, धेरै ट्यालेन्ट छन् बच्चाहरू, प्र्याक्टिकल पनि थ्योरीले पनि ट्यालेन्ट उनीहरू त।
हजुर। अब अलिकति प्रसङ्ग बदल्नु, हजुरले फेसन डिजाइनिङमा पनि डिप्लोमा गर्नुभएको रहेछ, त्यतातिर चाहिँ काम गर्नु भएन?
गरिनँ मैले त्यो झारपक्का टेलरिङ कलेज बम्बईबाट हो, अनि गरेँ नि सुरुमा त।
अँ, इन्ट्रेस्ट भएरै त पढ्नु भयो होला होइन?
त्यो पहिला के थियो भने मैले SLC दिएको थिइनँ, मेरो आफ्नै प्रब्लम थियो।
उहुँ,
के भने मेरो मुवा सानोमा बितेको, अनि बुवा हामी 3 जना दिदीबहिनी, एकजनाको बिहे भइसकेको थियो, 3 जना दिदीबहिनी, फेरि मेरो जेठो दाजुको पनि भाउजू बित्नु भएको, 8 जना बच्चा, ती सबै हामी एकै ठाउँमा थियौँ।
हजुर। ए, भाउजूको? हजुरहरूको 8 जना ए दाजुभाइ दिदीबहिनी?
हामी 3 जना दिदीबहिनी, दाईको बच्चाहरू 8 जना, सबै हामी सँगै।
अँ, ए,
अनि दुःख सुखमा झेल्यौँ, एकदमै झेल्यौँ। बच्चै बच्चा बच्चै बच्चा, 7 जना काम गर्ने मान्छे थियो मेरो घरमा। मेरो बुवा त आर्मीको हो नि, 7 जना मान्छे थियो काम गर्ने है।
उम्, हजुर। अँ,
अनि यहाँको घरबाट फेरि हाम्रो नुवाकोटमा मौजा ऊ छ, त्यहाँ पनि घर छ होइन, पुर्खौली ऊ छ।
अँ, अँ,
अनि त्यहाँ गएर बस्यो। मलाई सानोमा 2 वर्षको उमेरमा लग्यो अरे।
उम्,
अनि हामी त्यहाँ बस्यो, बच्चै बच्चा। अब त्यो काम गर्नेले कस्तो खुवायो, त्यो गाउँकोले कस्तो पकायो कस्तो खुवायो है, बिचरा बुवाको हेर्ने फुर्सद छैन। बुवा बिचरा एकदमै रन भुल्नमा हुनुहुन्थ्यो। म बुझ्थेँ फेरि, म 8-9 वर्ष भएपछि म बुझ्थेँ बुवाको दुःखलाई।
उम्,
खानालाई जति पनि छ, लाउनलाई पनि छ, तर माया ममता दिनलाई ठाउँ छैन त्यहाँ।
उम्।
बुवाले कतिलाई के के नै गर्ने त्यस्तो थियो। म बुझ्थेँ धेरै नै कि, त्यस्तो बुझ्थेँ कि म।
आफ्नो काम पनि गर्नु परिहाल्यो।
अनि त्यसले गरेर ममा चाहिँ अलिकति दयाको भावना, अब जस्तो मैले कुनै दिन खान पाइनँ होला, त्यो आफूले चाहेको चिज खान पाइनँ होला, काम गर्नेले दाल भात तरकारी दियो होला, अन्डा पकाएर दियो होला, दुध खान दियो होला, दही खान दियो होला होइन, तर अर्कोले खाएको छैन नि त, देखाएको छु नि त।
उम्, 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 अँ, अँ,
अनि मलाई अहिले कस्तो लाग्छ, कोही मान्छेसँग म छु भने मलाई त भोक लाग्छ नि, यसलाई किन नलाग्नु भनेर म अहिले पनि तपाईँलाई थाहा छ म साहित्य संस्थामा सपोर्ट गर्छु भनेर त्यही हो मलाई कति भोक लाग्यो होला, कठै भएर म मुखा हेरिरहेको छु कि सबैलाई, अरे यस्तो बुढो मान्छे भन्छु, अरे यस्तो बच्चा भन्छु है, मलाई एकदमै दया लाग्छ कि।
हो, हो, अँ,
अनि त्यो भएर म सोसियल वर्करमा ठाउँ अब बुवाहरूले सिकाइरहेको थियो, बुढाबुढीलाई माया गर्ने, बच्चाहरूलाई माया गर्ने, दया गर्ने, लङ्गडा अपाङ्ग त्यस्तो भयो माया गर्नुपर्छ, बुढाबुढीलाई रेस्पेक्ट गर्नुपर्छ, यो सिकाएको थियो नि त मैले त। हाम्रो कल्चरै त्यही हो नि। बेलुका भएपछि कथा भन्ने चलन थियो हाम्रो घरमा, लालटिनी बालेर बस्नु पर्थ्यो, टुकी बालेर बस्नु पर्थ्यो। बुवा टक्क बेलुका भएपछि अलिक फुर्सद हुन्छ अनि बस्नुहुन्छ खाना खाइसकेपछि होइन। अनि हाम्रो चलन छ बेलुका सुत्ने बेला एक एक गिलास दुध सबैलाई दिने, फलफुल छ भने फलफुल दिने, जो खाने बुवाहरू तमाखु खाने, अनि हामीलाई कथा सुनाउने, अनि त्यो कथाको के हो त, त्यसको उपलब्धि के हो त भनेर हामीलाई क्वेसन गर्ने। मेरो बुवाले त अङ्ग्रेजी अब हामीले पहिला 5 क्लास पढेपछि मात्रै ABCD सुरु गर्ने हो नि त, तर हाम्रो चाहिँ नि मेरो भदा एकजना चाहिँ त्यसको अङ्ग्रेजीको टिचर भएको हुनाले हामी इङ्ग्लिस चाहिँ जान्ने कि अलिअलि टाक्रा टुक्रो जान्ने।
हो।
बुवा हामीले पढेपछि मिस्टेक हुन्छ, बुवाले तलबाट क्वेसन सोध्ने, ए के पढेको त्यो, के चाहिँ भन्न खोजेको भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि हामी होसियार, एकदम होसियार हुने, एकदम डरले बरु त्यो नै नपढ्ने के, बरु पाना च्यातेर फ्याल्ने, त्यो नपढ्ने, त्यो नदेखाउने, बुवालाई कापी च्यातिदिने।
पहिला फेरि पहिलाकोहरू चाहिँ फेरि ठुलो ठुलो स्वरले पढ्ने बानी रहेछ है।
ठुलो स्वरले नि चिच्चाएर।
आजकल त्यस्तो, आजकलको जेनेरेसनमा त्यस्तो बानी छैन फेरि।
अब छैन नि लालटिनी तानातान, एउटा लालटिनी हुन्छ 8 जना बस्नुपर्छ है, लालटिनी तानातान ठुलो ठुलो स्वरले कराउने हो क्या हामी, त्यस्तो
अँ अँ अँ। तर त्यसरी पढेपछि चाहिँ दिमागमा बस्छ भन्छ है।
पस्छ। स्कुलमा पनि हाम्रो त त्यही थियो, त्यहाँका गाउँको टिचरहरू होइन ठुलो स्वरले पढाउँथे नि त, अनि हामीले पनि ठुलो स्वरले कराउने हो नि।
उम्,
अहिले पनि देख्नुहुन्छ नि, क्लासहरू लिएको देख्नुहुन्छ नि, ठुलो स्वरले कराउने हो।
हो हो हो। अँ, ठिक छ। अब हजुर एउटा क्वेसन मलाई सोध्न मन लागिरहेको थियो, हजुरको यो टिका छ नि, जहिले मैले हजुरलाई चिनेदेखि सायद 10 वर्ष भयो होला है हजुरलाई मैले चिनेको होइन, त्यही एउटा मात्रै टिका लाउनुहुन्छ नि हजुरले, यो चाहिँ किन होला, कुनै कारण छ?
हजुर हजुर। यो 17-18 वर्ष भयो। यसको पनि एउटा उनी छ, अब अरूले पत्याउँछन् पत्याउँदैन मलाई थाहा छैन, त्यसरी भन्न त्यति मन नलाग्ने हो।
मलाई चाहिँ जान्न मन लागेको कुरो के। हजुर।
हाम्रो घरमा, मेरो बबरमहलको घरमा नाग देउता सर्पहरू असाध्यै हिँड्ने, घरभित्र छिडीमै, त्यो त 13-14वटा ढोका थियो कि त्यो वरिपरि दरबारको घर हो नि त।
उम्, अँ, हजुर।
अनि सबै त्यो तेले इँट छापेको, अनि त्यो इँटा ढुङ्गा छापेको छ नि त, अहिले पनि छ होइन, हामीले मास्या छैन।
अँ, अँ, अँ,
अनि त्यहाँ सर्प असाध्यै हिँड्ने, असाध्यै नै हिँड्ने।
उम्,
अनि त्यो मसिनो टाउको मसिनो पुच्छर भएपछि नाग भन्थे होइन। एउटा मात्रै होइन कि हरेक एभ्री डे के ढोका खोल्यो यसो छिर्न लायो त्यो छ।
अँ,
पहिला पहिला त ढोका थुन्ने चलन, राति त ढोका थुनेर सुत्दैन थियो त्यहाँ, बाहिर पर्खालको ढोका लाउने, अरू त खुल्लै हो नि।
चलन थिएन हो। हो।
अनि हिँड्ने असाध्यै हिँड्ने भइसकेपछि म नाग देउताबाट प्रभावित भएँ। त्यसै आफै आफै प्रभावित हुँदै गइसकेपछि अनि मान्ने होइन यताउता गर्दाखेरि एकजना मेरो चिनेको भाउजू भन्ने मान्छे नजिकै हो, भाउजू नै हो त्यो।
अँ,
अनि उनी चाहिँ यस्तो पूजा गर्ने, शिवको आराधना गर्ने, यस्तो गर्ने रहेछन्। अनि त्यहाँ जान्थेँ म। त्यहाँ जाँदाखेरि उनले चाहिँ नानी यो शिवको यो छ नाग भएको, तिम्रो घरमा असाध्यै नाग आउने रहेछ हो भनेर सोधेँ। हो भाउजू भनेर भने, यो लगेर घरमा राख र यसलाई चाहिँ धुप दिने गर तिमीले, अनि कम भएर जान्छ भने तिनले होइन।
उम्, उम्,
अनि ल्याएँ मैले। अनि फेरि कस्तो भने मनमा जे आयो त्यही गर्ने बानी छ कि मेरो, 12वटा धुप दिनुपर्छ, कसरी मनमा आयो त्यो मलाई, 12वटा 8-12 गर्नुहुन्न भन्छ सासूले।
उम्, हो हो।
अब त्यहाँ 12 धुने म ठ्याक्कै राति 11:45 बजे त्यो फ्रेममा शिवको मूर्ति नाग भइरहेकोमा 12 बजे म धुप दिने।
अँ, उम्,
12 बजे धुप दिएपछि मलाई कता कता के ज्ञान भएको जस्तो, कता कता के भएको जस्तो हुन्थ्यो कि। अनि त्यो धुप एकदम मन्दिर जस्तो भयो घर।
अँ,
अनि मेरो छोराले पनि मम्मी त्यो धुप धेरै नदिनु न, दिए पनि एउटा दिनु न भने घरै मन्दिर जस्तो भयो भन्थ्यो। त्यो अब घरभरि धुप मात्रै।
अँ,
अनि सासूले पनि नागदेउता चढ्छ धेरै धुप नदेऊ भन्नुहुन्थ्यो। अनि मैले त्यो हटाएँ। मैले हटाइसकेपछि अहिले चाहिँ के गर्छु भने फुर्सदको समयमा यसो धुप दिएर ढोक्छु। त्यो त बानी छँदैछ, त्यो त त्यहाँ पुगेपछि ढोक्ने बानी छ, फ्रेम राखिचढाइ।
उम्, उम्, उम्,
अहिले मेरो अध्ययन रुम छ नि, त्यहाँ मैले राखेको छु नि त फ्रेम, त्यहाँ राख्छु ढोक्छु।
हजुर। हो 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 हो।
अनि पछि मलाई मनमा के लाग्यो भने यो टिका लाउँथ्यो कतिचोटि त अब त्यो ढोका लाउँदाखेरि मेरो काम गर्ने केटाले ढोका लाएर सुत्ने बेलामा ढोकामै च्यापेर मारिदियो। अनि अर्कोचोटि चाहिँ के भयो भने मेरो ससुराको अपरेसन गरेको, अनि टोइलेट लगिदिनु पर्थ्यो, ल्याउनु पर्थ्यो।
अँ,
अनि टोइलेट त्योभन्दा नै अगाडि चाहिँ मेरो घरको तल्ला थप्नलाई बालुवा माथिबाट थुपारेर राखेको थियो कि।
हजुर।
अनि थुपारेर राखेको थियो, मेरो सानो छोरा र म आउँदै थियो, छोराले मम्मी नाग गनायो भन्दा नाग पनि गनाउँछ कहीँ नपाएर भनेको हो भनेको। त्यो काकाले एउटा नागको छाला भन्थ्यो, रसाबाट ब्याग ल्याइदिएको थियो, त्यस्तै गनाउँछ क्या मम्मी भन्यो।
अँ, अँ, अँ,
अनि त्यो कराउँदै ओर्लेर गयो होइन। अनि म यसो ओर्लेर तल पुग्दा लास्ट भर्याङको लास्ट खोड्किलामा सेतो मसिनो, हाम्रो यो चुरा जस्तो मसिनो यस्तो गरेछ, यति बलेको छ नि त्यो दिनिनिन्न बलिरहेको छ।
अँ, अँ,
म त डरले टुकी बालेर आइरहेको थिएँ, फ्याट नागेँ मैले।
उम्,
फर्किरहने यसो हेर्छु त सर्प देख्छु त सानो मसिनो यस्तो ठाडो भएर बसिरहेँ। ए भाइ, अनि मैले
होइन, पहिला पहिला त घरमा त एउटा सानो त्यो घरकै सर्प हो भन्छ नि त, मेरो हजुरबाले पनि भन्नुहुन्थ्यो त्यो त।
त्यही त मिस्टेक भयो त मेरो, त्यही भन्दैछु म।
अँ।
अनि त्यसपछि मेरो छोरा त साइन्स पढे, माइलो छोरा, अनि बोलायो जुपी जुपी तल आऊ भनेर बोलाएँ। अनि ऊ आयो कि ऊ सर्प भने मैले होइन। अनि उसले कागज एउटा नडराइकन, अनि त्यो बिकर छ नि साइन्सको बिकर, बिकरले यसो छोपेर लगेर उसले चाहिँ हाम्रो गार्डन थियो पहिला त ठुलो गार्डन थियो त्यहाँ, त्यहाँ हालिदियो कि उसले पर्खालनिर लगेर राखिदियो।
हो, अँ। अँ।
अनि हाम्रो सासूहरू त देउमा देखाउने कता देखाउने भन्छ नि त, अनि देउमा देखाउनलाई मलाई पनि लिएर जानुभयो।
अँ, हो।
यसले यस्तो देख्यो, यस्तो दन्न बोलिरहेको देख्यो, छोरा नातिले पनि देख्यो, त्यो उसले देख्दाखेरि देख्यो भनेर भन्यो। जाँदै अनि तिमीले त्यो लगेर फ्यालेछ है, किन त्यसो गरेको, किन त्यसो गरेको, अब त्यो मान्छे औला दौला हुन्छ तिमीभन्दा अगाडि भनेर भन्यो।
ए। अँ।
है के भन्छ यो माले होइन भने म पनि विश्वास गरेँ हल्का। गरेपछि पछि देवरहरू अब देवर रसा पढ्न जानुभयो, डक्टर हुनुभयो, आउनुभयो, सबै राम्रो छ, एकदमै राम्रो भयो भने हो भन्ने मैले फिलिङ भयो, हो भन्ने फिलिङ भयो। अनि त्यहाँदेखि मैले टिका लाउनु थालेँ, किन क्षमा त माग्नु पऱ्यो नि त। अनि त्यहाँबाट मैले टिका लाउनु थालेको। त्यो धेरै वर्ष अगाडिको कुरा हो, अहिले भनौँ त्यो झन्डै झन्डै 37-38 वर्ष भयो। अनि त्यसपछि मैले टिका लाउनु थालेको। त्यसपछि अनि त्यो भइसकेपछि त्यो केटाले पनि त्यसरी सेतो नाकपुर, अनि ससुरालाई छोराले लगेर टोइलेटमा राखिदियो। अनि ढोका तानिदिएर हामी बाहिर बस्यौँ। ससुरा चिच्याउनु भयो कि आ गरेर चिच्याउनु भयो। त्यो चाहिँ 8-10 वर्षपछि, त्यो सेतो देखेको 8-10 वर्षपछि। अनि के भयो भनेर हेर्न जाँदा त त्यो कमोठमा कालो, फेरि त्यही साइजको कालो यस्तो उहाँले पिसाब फेरेपछि त्यो जुरु जुरु उठ्दो रहेछ कि। अनि उहाँलाई बोकेर हामीले लिएर आयौँ बाहिर, ल्याएर बेडमा राख्यौँ। अनि त्यो चाहिँ मैले हतार पतार डडले फ्लस गरिदिएँ क्या, कालो थियो त्यो चाहिँ, फ्लस गरिदिएँ। एउटा त्यो भयो, दुइटा। अनि त्यसपछिको फेरि अर्को घटना चाहिँ त्यो अझ त्यो बिचको घटना ठुलो, म त्यही तपाईँले फेसन डिजाइनिङ म सिक्न जान्थेँ। अनि ब्याग बोकेर म निस्केको, हाम्रो अहिले त्यहाँ प्यासेज अहिले थुनेको छ, त्यहाँ चाहिँ यति लामो भन्नुहुन्छ नि, मेरो घरको भित्रको पछिल्लो भागदेखिको बाहिर गार्डनसम्म छ त्यो लामो कालो। उसको खुट्टा हुँदैन भन्छ, मैले कसरी त्यो रगरग गरेको सेतो देखेँ त। म त्यसमा रगरग त्यो उसको हुन्छ नि अरमुठो भन्नेको हुन्छ नि, अरमुठी भन्ने रातो रातो यति सानो सानो हुन्छ नि, हो त्यस्तो मसिनो खुट्टा टन्नै देखेको थिएँ सेतो।
ए, खुट्टा थियो। स्क्रल गरेको।
ऊ कालो थियो नाग चाहिँ, धेरै लामो थियो ऊ होइन। म फेरि फर्केर माथि गएर त्यही झ्यालबाट हेर्दा ऊ कहिले गइसकेन के। अनि पछि म फेरि ओर्लेर आउँदा ऊ त्यहाँ चुवाको बोट थियो फुलको, त्यहाँ गइसकेको थियो, थिएन ऊ त्यहाँ। त्यहाँ एउटा दुईवटा पानीको कुवा थियो हाम्रो, सायद त्योभित्र पस्यो होला ऊ। अहिले घर बनाएको ठाउँमा पानीको कुवा थियो त्यहाँ मुनिबाट, त्यहाँ पस्यो होला त्यो।
हजुर।
अनि त्यहाँदेखिको चाहिँ मैले चाहिँ अनि ए मलाई चाहिँ नागले वरिपरि गर्ने रहेछ भने। त्यो फेरि अर्को घटना के गर्यो, सफारी आउँछ नि त्यो नाग नचाउने, बाहिर आयो, म बाहिर बसेर उभिरहेको थिएँ।
हजुर, हो हो।
अनि उसले टोकरी त्यहाँ राख्यो होइन, नागलाई खोलिदियो। अनि मलाई एकदम श्रद्धा लाग्ने। अनि त्यहाँ दुध, त्यो बाहिरको पसल छ नि, त्यहाँ दुधको एक प्याकेट लिएर उसको प्लेट राखेको हुँदो रहेछ कचौरा, त्यसमा खनाइदिएँ। त्यो अलिअलि खायो होइन, मलाई त यस्तो ठाडो भएर हेरिरह्यो त्यो त।
खाना आउँथ्यो।
खायो खायो र त कुरा गरेर त सबै जिल्लो पऱ्यो त्यहाँ मान्छेहरू।
अँ अँ अँ
अनि खायो कि त्यसले, खाइसकेपछि त म त यो डिलमा ऊ बसेको छु नि त, ऊ त्यहीँ नै आयो कि यस्तो हेरिरहेछ मलाई।
अँ। हजुरलाई?
म त भागेँ नि, अलिकति पर भागेँ, धेरै डराइनँ म फेरि, अलिकति पर भागेँ। अनि भागिसकेपछि मैले यसो सोचेँ, ए नागराजा जाउ न तिमी, मलाई धेरै डर लाग्यो जाउ मनमनले। त्यो फेरि फुर्र गएर सपेराको त्यहाँ गएर बस्यो टोकरीमा। सपेराले मलाई खुब हेऱ्यो क्या, एकदम हेऱ्यो, यो आइमी के रहेछ होइन, यसले यसो गर्यो। अनि त्यहाँदेखिको मलाई चाहिँ एकदम श्रद्धा लाग्यो कि ए अहिले पनि डर लाग्दैन नि सर्प देखेर, कस्तो माया लाग्छ। अनि यो टिका लगाएको धेरै वर्ष भयो, त्यही घरको नागले गर्दा हट्छ अरे भन्ने सुने नि त, मान्नुपर्छ भने अनि मान्छु म, एकदमै मान्छु।
हजुर हजुर। त्यो त आफ्नो आस्था पनि हो होइन, बिलिभ।
एक वर्ष त मैले यो कुनै लुगा विदेशी सब उसको लुगाहरू जुत्ताहरू केही लाइनँ। हाम्रो नेपालमा बसेर बनेको खद्दरको त्यो पर्पल डार्क पर्पलको लुङ्गी, डार्क पर्पलको तनिबानी चोलो, टिका सिका, कपाल काइँयोले कोरिनँ एक वर्ष, कपाल लामो थियो त्यो कपाल बाँधिरहने जुरो पहेँलो उसले बाँधेर एक वर्ष बसेँ म। एक वर्ष बसेपछि एक बार मेरो श्रीमानले अब त्यसो नगर, अब क्षमा मागेर गर, अनि त्यो मैले छोडेँ। फेरि पछि 4-5 वर्षपछि येल्लो लगाएँ, त्यो बेला पनि कपाल कोरिनँ मैले, कपाल नकोरिकन बसेँ, कपाल नकोर्ने, अर्काले छोएको खाइनँ, आफैले पकाएर खाएँ। त्यो कुनै जुत्ता सुत्ता यस्तो केही लाइनँ, कपडाको जुत्ता सबै त्यो कटनको त्यही लुङ्गी र त्यो लगाएँ। अनि त्यसपछि अब आफूलाई मन शान्ति भयो नि, अब छोडेँ। अब अहिले जस नाग देउतामा मलाई चाहिँ पुरा विश्वास लाग्छ, अरूलाई के लाग्छ मलाई थाहा छैन, सबैको मनको कुरा कसरी जान्नु होइन, अब आफ्नो आफ्नो हुन्छ नि त।
हो हो।
अनि
भन्छ नि त आफ्नो मन शान्त भयो भने चाहिँ जे पनि ठिक हुन्छ, राम्रो हुन्छ अरे भन्छ।
किन नाकको ऊ परिराखेको हो भन्नुहुन्थ्यो मेरो सासूले चाहिँ, तिमीलाई त्यो परेको छ भन्नुहुन्थ्यो, सायद हुनसक्छ।
अँ। त्यसपछि चाहिँ परिवारमा राम्रो हुँदै गयो नि त होइन?
राम्रो भयो नि त, राम्रो भयो होइन। हामी अब एउटा एउटा घरमा थियौँ, चारवटा घर बन्यो होइन, सबैजना राम्रोसँग, सबैको आफ्नो काम छ, कसैलाई हामीले हेर्नु परेको छैन, न बुहारीलाई हेर्नुपर्छ, न छोरालाई हेर्नुपर्छ, न छोरीलाई हेर्नुपर्छ, कसैलाई नै हेर्नु परेन, हामीले खर्च गर्नु परेको छैन।
हजुर।
एसएलसी गरेपछि हामीले बच्चाहरूलाई त्यो कलेज पढाइदिए फी बाहेक अरू खर्चै गरेको छैन, उनीहरू आफ्नो गर्दै गए, जे होस् राम्रै छ।
राम्रो भयो नि त होइन? अब साहित्यको कुरा गरौँ अलिकति। हजुर त साहित्यकार पनि होइन, साहित्यतिर चाहिँ कसरी पाइला अघि बढ्यो भनौँ?
हजुर हजुर। होइन, मेरो माइतीदेखि नै साहित्यिकमै झुकेका मान्छेहरू सबै।
उहुँ,
अनि मेरो दाजुहरू एकदम कविता भन्ने, गजल भन्ने होइन, यताउता सबजना झुकेका थिए।
अँ,
अनि त्यो किताबहरू पढ्थेँ म, सबै पढ्थेँ। अनि यहाँ आइसकेपछि नि साहित्य नभए पनि पढ्ने पढ्ने मान्छेहरू भयो नि त।
उहुँ,
म सानोदेखि लेख्थेँ कि, रेडियो नाटक लेख्थेँ सानोमा, म धेरै सानो थिएँ, कस्तो लेखेँ मलाई थाहा छैन।
उम्, अँ,
अब त्यो लेखिसकेपछि मेरो भदा त धेरै जेठो, मभन्दा त कति कति जेठो, जेठो चाहिँ भदा, जेठो दाजु अहिले पनि कपाल फुलेर दाँत झरिसकेको छ उसको होइन। उसलाई बोलाउने म फोन गरेर, तँ आइज यहाँ काठमाडौँबाट नुवाकोट, बिचरा काममा जानु पर्थ्यो होला, पढ्नु पर्थ्यो होला, ऊ आउने अनि उसलाई करेक्सन गर्न लाउने, ल भन्ने यो के हो यो।
उम्, उम्,
दिदीहरूमा ध्यान छैन फेरि, मेरो दिदीहरूलाई रमाउने, खाने र नकल गर्ने त्यति नै हो दिदीहरू।
उम्,
तर त्यो भदा मेरो कान्छो दाजु होइन, अनि आउने अनि उसले करेक्सन गरे, अब कसरी गर्दै त्यो मलाई थाहा छैन। अनि रेडियो नाटक माग्थ्यो क्या, मैले नाउँ बदलेर रेडियो नाटकमा दिन्थेँ, आफ्नो नाउँ हाल्दिनँ थिएँ म, मैले अनु सनु के त्यस्तो के राख्थेँ।
उम्,
बज्यो 2-3 पटक त्यो रेडियो नाटक पनि, धेरै सानो थिएँ म, 7-8 क्लास पढेको होला त्यो थियो।
अँ, अँ,
अनि त्यति बेला नि मलाई रहरै लाग्ने, अनि लेख्थेँ, डायरी लेख्थेँ मेन कुरा, आज यो गरेँ, आज यो गरेँ, आज यो गरेँ।
उम्,
त्यसबाट पनि मलाई अलिकति हुँदै गयो कि। अनि यहाँ आइसकेपछि त झन् किताबकै खानीमा परेँ म, अनि साहित्यमा लेखिरहने बानी भएर लेख्ने नै भयो।
उम्,
मेरो कलेजको टिचरले लेख्नु भएको छ मेरो किताबमा, जाने पनि नजाने नि कलम समाएर लेखिरहने स्वभावको मान्छे भनेर भन्नुभएको छ मेरो उसले प्रिन्सिपलले नै।
उम्, अँ, अँ। साहित्यिक कृतिमा, साहित्यिक कृति निकाल्दाखेरि चाहिँ त्यो लेख्नु भएको छ।
सबै कुरामा, सबैमा पहिलादेखि नै जाने नजाने लेखिरहने।
अँ, अँ।
अनि त्यो यसो जाने
त्यो अनि हजुरको नाटक रेडियोमा मञ्चन हुँदाखेरि होइन, प्रसारण हुँदाखेरि चाहिँ फ्यामिलीलाई थाहा दिनु भएन यो मेरो हो भनेर?
कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, त्यही दाइलाई थाहा छ, त्यो दाइलाई थाहा छ, बितिसक्नुभयो, त्यो दाइलाई थाहा छ होइन।
उम्,
मैले पठाउँथेँ, पठाउनु त उसले हो नि, मैले कहाँबाट सक्नु, उसले यसो यसो मागेको छ नि भन्थेँ, पठाउँथेँ।
उम्, उम्।
एउटा लेख्ने म लेख्ने, अनि करेक्सन उनीहरूले गर्ने, अनि म पठाउने।
लेख्ने त हजुरले हो नि त होइन? अँ, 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 अँ,
त्यो पहिलादेखि चलाक चाहिँ चलाक हो कि यस्तो कुरामा है, अरू कुरामा मलाई मतलब छैन।
अँ,
घरेलु कुरामा र यस्तो कुरामा म चलाक हो।
उम्,
घरेलु कुरामा पनि बुढाबुढी देख्यो भने बौसी बौसी भन्थेँ नि होइन, दाँत झरेर मान्छे देख्दैन भने भाग्ने कि म, अनि भाग्ने, अनि पछि फेरि फर्केर आमा पानी खाने, आमा यस्तो खाने भनेर सोध्थेँ कि त्यो बुढाबुढीलाई, त्यसो भएपछि लाग्दैन आफूलाई भनेर त्यति बाटोमा फकाउने सबलाई एकदमै।
उम्, अँ, अँ, अँ। अब हजुरको त शैली साहित्य समाज नेपाल भनेर त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
साहित्यिक कार्यक्रमहरू चाहिँ कसरी गरिरहनु भएको छ? त दुई महिनाको एकचोटि गर्नुहुन्छ के अरे?
अब कसरी 2 महिना एकचोटि गर्ने, सबै आफ्नो पर्सनल खर्च, अहिलेसम्म कसैसँग लिएको छैन।
उहुँ,
अब धेरै संस्थाहरूले त अरूले को सपोर्ट छ होइन, मेरो चाहिँ छैन। पुरस्कार दिँदाखेरि पनि आफ्नै खल्तीकै हो।
उम्।
मैले भनेँ नि, म मन कमलो मन भएको मान्छे, मैले 2-4 हजार पुरस्कार दिएर के हुन्छ र भन्ने खालको परेँ।
यो साहित्यिक संस्थालाई सरकारले सहयोग गर्दैन?
मलाई थाहै छैन, भनेको सुनेको छु 2-4वटा संस्थाहरूलाई चाहिँ पैसा चाहिँ अनुदान मिलेको छ अरे होइन भनेर सुनेको छु।
उम्, उम्,
त्यहाँ पनि अब ठुलै मान्छे हुनु पऱ्यो, सचिव हुनु पऱ्यो, उपसचिव हुनु पऱ्यो, आफ्नो चिनेको मान्छे, आफ्नो नातेदार हुनु पऱ्यो होइन, त्यो भएन पाउने हो नि।
उहुँ।
हाम्रो त यो देशै त्यस्तै छ नि त, जाहिर खाना पनि आफ्नै मान्छे चाहियो, के सपोर्ट लिन पनि आफ्नै मान्छे चाहियो।
हो, हो, हो। तर सरकारले छुट्याएको चाहिँ छ साहित्यलाई दिने भनेर, त्यस्तो छ?
छुट्याएको जस्तो मलाई लाग्दैन होइन, कुनै उसको लागि भनेर छुट्याएको हुन्छ, उताको बजेट यतातिर छिराउने हो कि त्यो उनीहरूकै विषय भयो।
अँ, उम्,
त्यो धेरै संस्थाले पाएको छ, 2-4वटाले पाएको छ, संस्था त धेरै छन्, 2-4वटाले पाएको छ।
उम्। कति वर्ष भयो हजुरको यो संस्था खोलेको चाहिँ?
मैले 73 सालदेखिको
73 साल भनेपछि त्यो बेलादेखि हजुरले आफ्नो पर्सनल खर्चमा गरिरहनु भएको छ सबै?
गरिरहेको छु, आजसम्म गरिरहेको छु, जसरी सक्छु त्यसरी गरिरहेको छु होइन।
उहुँ,
73 सालभन्दा अगाडि चाहिँ म नोबेल साकोस भन्ने संस्थाको अध्यक्ष थिएँ।
उहुँ।
मेरै घरमा उहाँहरूलाई ठाउँ दिएर यतै गराइराखेको थिएँ। अनि त्यसपछि मेरो किताब विमोचन भयो 72मा, भूकम्पको बेलामा।
नोबेल साकोसमा पनि अध्यक्ष हुनुहुन्थ्यो?
अध्यक्ष म थिएँ, म अध्यक्ष, पहिलो अध्यक्ष मै हो।
अँ, अँ, अँ,
अनि त्यसपछि उहाँहरूबाट किताब विमोचन भइसकेपछि उहाँहरूबाट छुट्टिएँ। छुटिसकेपछि अनि यसो सोचेँ मैले, धेरैजनाले सल्लाह दिनु पऱ्यो, ठुला ठुला साहित्यकारहरूले सल्लाह दिनुभयो, तपाईँ जस्तो सक्षम मान्छे आफ्नो खोल्दा पनि हुन्छ, हामी पनि सपोर्ट गर्छौँ भन्नुभयो। यसो सोचेको हो खोल्नुपर्छ भनेर खोलेको मैले। दुई चारजना साथीहरू त्यही साहित्यकारहरूले पनि हामी पनि बस्दिन्छौँ भनेर भने अनि खोलेको।
हजुरले त इन्डियासँग समन्वय गरेर पनि साहित्यिक प्रोग्रामहरू चलाउनुहुन्छ होइन?
गरेँ।
यो इन्डियासँग समन्वय गर्ने विचार चाहिँ कसरी आयो भनौँ, कसरी जुर्यो भनौँ न त्यो?
ए यस्तो भयो, अब जस्तो अहिले त फेसबुकको माध्यम छ, फेसबुकमा रिक्वेस्टहरू आउँछन्, साथी बनिन्छ, उनीहरूले पनि त सबै रिड गरे हुन्छ हाम्रो होइन, हामीले पनि उनीहरूको रिड गरे हुन्छ।
हजुर। हजुर।
अनि मेरो चाहिँ एउटा आदत के छ भने जसले रिक्वेस्ट पठाए नि एक्सेप्ट गर्छु, त्यसपछि उसको प्रोफाइल हेर्छु, त्यहाँ साहित्यिक शब्द कहीँ राखेको छ भने त्यसलाई मैले एक्सेप्ट गरिहाल्ने होइन, नत्र भने त्यसलाई ब्लक गर्छु म। मेरो अहिलेसम्म कुनै पनि फाल्तु मान्छे आफ्नो होस् कि अर्का होस्, मेरो भदाहरू छन् त्यत्तिका होइन, उनीहरूको फ्रेन्ड रिक्वेस्टहरू भइरहन्छ नि, तर मैले एउटै भदालाई गरेको छु, ऊ कविता लेख्छ कि
ए अरू साहित्यमा इन्ट्रेस्ट नभएकोहरूलाई चाहिँ हजुरले फेसबुकमा
म साथी बनाउँदिनँ, मेरो छैन, हेर्नु होला खोलेर छैन मेरो कोही पनि होइन। जो साहित्यमा झुकेको छ, मैले त साहित्यको लागि खोले,
अनि रिलेटिभहरू रिसाउँदैनन् त्यस्तो गरेपछि?
रिलेटिभहरूसँग म कुरै गर्दिनँ कहिले, गऱ्यो भने त्यही फोनमा हो, त्यसमा छैन।
ए होइन, मैले फेसबुक रिक्वेस्ट पठाएको त हेर यसले त एक्सेप्टै गरिन भन्ने खालको त्यस्तो।
एक्सेप्ट गरेन भन्दैनन्, त्यो त्यस्तोमा इन्टेलेक्चुअल दिमाग भएका नै छैनन् त, हुनु पर्यो नि त। दाईहरू हुनुहुन्थ्यो, दाईहरू बित्नुभयो, भाउजूहरू बित्नुभयो, अब अहिले भदा भदाका श्रीमतीहरू छन्, उनीहरू त्यस्तो छैन, पढेर पनि जागिर खाएका पनि छैनन्, घरमा बसे, मेकअप गरे, खाए, रमाए, हिँडे, फिल्म हेरे, यस्तो छ कि। त्यसमा झुक्नु पऱ्यो नि मान्छे, झुक्ने मान्छेले नै गर्ने हो नि त, नझुक्नेलाई कसरी हुन्छ होइन।
हो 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 हो।
त्यही हो। त्यही किन मेरो अब माइतीको उसमा चाहिँ अब त्यो कोही पनि छैन, एउटै भदा बाँकी छ, कान्छो भदा एउटा, ऊ चाहिँ नि लेखिरहन्छ कविता, उसको किताब पनि निकालिदिएको छु मैले, म उ गर्छु। फुपू भदाको चाहिँ निकै ऊ हुन्छ, बिहान बिहान म त्यो जोकहरू दिन्छ नि युट्युबमा, त्यस्तो हालिदिन्छु, उसले पनि मलाई हाल्छ होइन, त्यो हेर्ने रमाउने, अनि हेर कविता लेख भन्छु लेख्छ।
हजुर।
अब छोरालाई अगाडि सारेर, जेठो छोरा पनि खुब लेख्छ मेरो त्यो कविता के भन्ने, कविता के भन्ने पनि रहेछ नि एउटा पोस्ट, त्यसमा उसले भन्छ, अनि उसको पनि छापेर उसलाई पनि इन्करेज गरेँ, ए बाबु तँ यति राम्रो लेख्छस्, मभन्दा त ऊ धेरै राम्रो लेख्छ होइन।
आजकल त थुप्रै छ अनलाइनमा।
अनि मैले कविताहरू पत्रिकामा निकालिदिएँ, त्यहाँ निकालिदिएँ होइन, अस्ति मधुपर्कमा निकालिदिएँ, अनि पैसा लिनु तैँ जहाँ दिन्छ त्यहाँ पैसा भने दिएर पठाएछ, लिएर आयो। उसलाई पनि गर्नु मन लाग्छ, त्यस्तो छ। हामी कहाँ सबैजना छन् कि। अब मेरो श्रीमान नै नेपालीको प्रोफेसर भएको हुनाले उहाँ लेख्नुहुन्छ नि त, सबै किताबहरू त सबै लेख्नुहुन्छ, कवितै मलाई सुनाएको छैन र पनि उहाँ साहित्यकार हो, त्यो मलाई थाहा छ।
हजुर। हो।
त्यति बाहिर आउनु भएन, त्यो मलाई थाहा छ।
बाहिर आउनु भएन, फरक त्यति हो। हाम्रो कुरो त्यत्तिकै रह्यो। यो इन्डियासँगको समन्वय चाहिँ
ए रिलेसन, इन्डियासँग रिलेसन त्यसरी नै साथीहरू बन्यो। बनिसकेपछि हाम्रो रामकुमार पण्डित हुनुहुन्छ नि, राम्रो साहित्यकार हुनुहुन्छ, उहाँ राम्रो लेख्नुहुन्छ, अनि उहाँ मेरै संस्थामा उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँ र मेरो कुरा भयो, अनि उहाँलाई चाहिँ ए अनि त्यति भएपछि एउटा कार्यक्रम यहाँ गर्ने, यो हाम्रो नेपाल भारत पुस्तकालयमा त्यहाँ कार्यक्रम गर्ने ऊ आएको रहेछ। अनि त्यतिकैमा दिदी यस्तो यस्तो आएछ, अब अरू कसैले ऊ गर्दैन, हामी गर्ने कि भनेर उहाँले कुरा राख्नुभयो। अनि इन्डियन एमएससीसँग पनि कुरा भयो। त्यसपछि त्यो कार्यक्रम मैले गरेँ, त्यहाँ दुईपटक गरिसकेँ त्यसरी होइन। त्यो गरेँ, एकचोटि चाहिँ उता पर लाजिमपाटमा गरेँ, एकचोटि त्यहाँ गरेँ। लाजिमपाटमा चाहिँ सम्मान हुने कार्यक्रम गरेँ, यहाँ चाहिँ साहित्यिक कार्यक्रम गरेर सबै साहित्यकारहरूलाई भेला गराएर गरिसकेपछि उनीहरूले पनि हामीलाई बोलाए उता, 2018 को कुरा हो। बोलाइसकेपछि रामकुमार पण्डित र म पहिलो गयौँ, गएर उहाँ कार्यक्रम गऱ्यौँ, हामीलाई सम्मान पनि दिए। त्यहाँबाट हामी आयौँ। फेरि 2018, 19, 20सम्म म गएँ, 21मा गइनँ कि 20मा गइनँ, 20मा गइनँ, 21मा गएँ। अनि त्यसपछि म फेरि गएन, मेरो खुट्टाको प्रब्लमले गएन। अनि उहाँहरूलाई बोलाएर मैले अब त हाम्रो भारतीय साथीहरूले सबै हाम्रो प्रोफाइल हेर्ने भए होइन, एकबाट एक साथी बढ्यो नि त, बढिसकेपछि विभिन्न ठाउँबाट पुरस्कारको लागि सम्मानको लागि बोलाइरहन्छन्। अब म अहिले चाहिँ केही वर्षदेखि म गइरहेको छैन र मैले उहाँहरूलाई चाहिँ बोलाएर दिइरहेको छु, बोलाएर दिन्छु।
हजुर हजुर।
अनि अस्ति सानो कि अस्ति भर्खर पनि गरेँ, त्यो चाहिँ हाम्रो दार्जिलिङ, सिक्किम, बङ्गाल उताको साथीहरूलाई बोलाएर गरेँ, ठुलो ठुलो राम्रै कविहरूलाई गरेँ।
अस्ति भर्खर पनि गर्नुभएछ के अरे?
त्यो चाहिँ वर्षको एकचोटि चाहिँ गर्छु, आफ्नै पर्सनल खर्च सबै।
त्यो सबै हजुरले आफ्नै पर्सनल खर्चमा गरिरहनु भएको छ अहिलेसम्म, गाह्रो हुँदैन?
अब गाह्रो त अब माने गाह्रो, नमाने नगाह्रो होइन। आफ्नो खल्तीमा छ भने गर्ने, खल्तीमा नभएको बेलामा के गर्ने भनेर नगर्ने बरु त्यतिखेर। अनि अलिकति भयो कि मलाई हात चिलाइहाल्छ नि, अनि सुरु
सोसियल वर्कको पहिलादेखि त्यही बानी भयो हजुरको होइन?
बानी भइसक्यो होइन। भएर होइन, तर मन हो, मन ठुलो हो, मन ठुलो हो, भएर होइन, भएर त कसलाई पुग्छ र होइन, धनले कसैलाई पुग्दैन, तर मन हो, गरौँ न भन्ने जस्तो हुन्छ।
गर्नुपर्छ भने हो हो।
ल गरौँ न भने दुईजना, अहिले पनि राम पण्डित र म मिल्यौँ, दुईजना के गर्ने त भने हुन्छ म गर्छु भने उसले सल्लाह गर्नुभयो, के गर्ने दिदी यस्तो गर्नुपर्ने के गर्ने भन्नुभयो, हुन्छ गर्ने ल भनेर आँट दिइहालेँ मैले। म बिरामी थिएँ, तर बिरामी थिएँ, बिरामी छँदै पनि म गर्ने भनेर गरिदिइहालेँ। त्यो हो, निरन्तर रहन्छ नि।
यो अब निरन्तरता रहन्छ।
अब हेरौँ अब स्वास्थ्यले कतिको साथ दिन्छ होइन, स्वास्थ्यले साथ दिएन भने त सायद रोकिन पनि सक्छ। स्वास्थ्यले साथ दिएसम्म अहिले चाहिँ मलाई भनौँ न, म अब केही वर्षपछि त 70 पनि पुग्छु नि त होइन, त्यति बेलासम्म मलाई यो समस्या चाहिँ के भने मेरो यदि खुट्टा सध्य भयो, अरू रोग भएको भए त औषधि खाएर टालटुल गरेर उ गर्न सकिन्थ्यो, यो खुट्टाको समस्या नसाको समस्या चाहिँ डेन्जर हुँदो रहेछ। यसले गरेर अहिले सध्य छु, अब बोलिरहेको छु, बोल्नलाई मलाई गाह्रो छैन, तर मेरो ध्यान त्यहाँ गइरहेको हुन्छ कि त्यो खुट्टामा गइरहेको हुन्छ होइन, के गर्ने कसरी हिँड्ने। अब जुत्ता फेर्दा फेर्दा कति जुत्ता भइसक्यो, यो जुत्ता लाएर हुन्छ कि त्यो जुत्ता लाएर हुन्छ कि भन्छु, अनि 5 मिनट हिँड्दाखेरिमा म थाक्छु क्या।
ट्रिटमेन्ट गराइरहनु भएको छ।
गरेर अब डक्टरले औषधि रोकिदिनु भएको छ। अब अहिले चाहिँ हाम्रो के हो भने मालिस गर्ने होइन, खानपानलाई उ गर्ने, एक्सर्साइज गर्ने, त्यही सल्लाह दिनुभएको छ। 2-4 वर्षपछि भेट्ने भन्नुभएको, म गएको छैन अहिलेसम्म। अब आफैले उहाँहरूले सिकाएको अनुसार गरिरहेको छु। डक्टर पनि राम्रो फेला पारेँ, अल्का हस्पिटलको, धेरै हस्पिटल चार्नु पनि परेन मलाई, राम्रो डक्टर फेला पारेँ, यति भयो। देखाउनु त म बाहिर पनि गएँ होइन, तर उहाँले यो औषधि राम्रो छ यही खानु भन्नुभयो। अहिले त औषधि छुट्यो मेरो, 2 वर्ष हुन लाग्यो होइन। तर खुट्टाको समस्या चाहिँ आइरहन्छ कि, अलिकति चिसो पर्नु जस्तो खुट्टामा पानी पऱ्यो भने खुट्टाले समस्या दिइहाल्छ मलाई। त्यो एउटाले गर्दा चाहिँ के गर्ने होला, पिर त लागिरहेको छ होइन, गर्न सक्छु कि सक्दिनँ भन्ने। त्यही हो संस्था, त्यही हो, साथीहरूले साथ दिँदैनन्, पहिला दिने भनेर आएको हुन्छ, अनि पछि चाहिँ अब के बेनिफिट खोज्छ,
अहिले फेरि थुप्रै संस्थाहरू पनि भयो नि त है।
संस्था पनि धेरै भयो, बेनिफिट के पाइन्छ भन्ने हिसाब हुँदो रहेछ मान्छेलाई, बेनिफिट हुँदो रहेछ।
आजकल चाहिँ हो।
बेनिफिट त के हुन्छ, जोतिनु बाहेक बेनिफिट के पनि हुँदैन। कि मैले बेनिफिट ल्याएको छु त होइन, म पैसा खर्च गरेर आएको छु, पैसा खर्च देखाएको छ नि, संस्थाभित्र काम गरिसकेपछि थाहा हुन्छ नि, संस्थाको ब्याङ्क ब्यालेन्स हुनु पर्यो, पैसा त खल्तीमा हालेर बस्ने कुरा भएन, कसैले मैले दिएको थिएँ यति भन्ने सक्नु पर्यो होइन त, कुरामा कुरा
त्यो त हजुरलाई मात्रै थाहा होला नि त, अरूलाई त थाहा नहुनु, अरूले त सायद कहाँबाट पैसा ल्यायो। कसैले हजुरलाई त्यस्तो आरोप पनि लगाएको छ अथवा अरू कहीँबाट पैसा ल्याएर मैले खर्च गरेको भनेर?
त्यो छैन। अहिलेसम्म मैले त्यस्तो चाहिँ सुनेको छैन, अरूबाट ल्याएर गऱ्यो भन्ने चाहिँ सुनेको छैन, फुर्ती लायो भन्ने चाहिँ छ अरे भन्ने सुन्छु।
ए, फुर्ती लाए चाहिँ भन्नुहुन्छ।
पैसा बबर महलमा सम्पत्ति छ, फुर्ती लायो भन्ने चाहिँ कोही कोहीले चाहिँ भन्छन् रे, तर त्यसरी त्यो यसरी ल्यायो गरे चाहिँ होइन, यसले राम्रो गरेको छ, यसरी खर्च यस्तो खर्च गर्छ भन्ने चाहिँ छ, त्यो चाहिँ छ। त्यो कोही कोहीले त अब भइहाल्छ, माने पाँचै औँला बराबर छैन, कोही न कोहीमा त भइहाल्छ।
हो, हुँदैन, हो हो।
जेलेस त राम्रो काम गऱ्यो भने जेलेसै हुन्छ, नराम्रो काम गऱ्यो भने जेलेसै हुन्छ, अनि के गर्ने त्यो त
थुप्रै मान सम्मानहरू पाउनु भएको छ होइन। अब योभन्दा ठुलो एचिभमेन्ट त के होला होइन साहित्य क्षेत्रमा हजुरको लागि?
त्यही हो। मलाई आत्मसन्तुष्टि छ होइन, मैले पैसा खोजेर गएको त होइन, सम्मान पाउनु भनेको त धेरै राम्रो हो नि त होइन, पैसा सब थोक त होइन रहेछ नि त।
हो, होइन, हो हो।
हो, उपचार गर्न पैसा चाहिन्छ, औषधि खान पैसा चाहिन्छ, भात खान पैसा चाहिन्छ, आफ्नो ठाउँमा आत्मसन्तुष्टि हुनु पऱ्यो नि।
मेन त आत्मसन्तुष्टि नै हो नि त।
खान त कुकुरले दुध र भात खान्छ, हामीले पालेको कुकुरलाई दुध भात दिने होइन त, मासु भात दिने, पहिलो उसलाई छुट्याउँछौँ नि, यो यसले खान्छ भनेर छुट्याउँछौँ नि, त्यही हो।
हो हो। अनि हो।
त्यही हो।
कतिवटा कृतिहरू निकाल्नु भयो हजुरले?
अहिले मेरो 4वटा भयो होला, एउटा पर्खालभित्रको प्रेम त्यो, अनि नेपालमा मानसिक रोगको अवस्था, यहाँ किताब छ मसँग, मैले ल्याइरहेको छु। अनि अवस्था अनुवादको एउटा,
हजुर, चारवटा निकाल्नु भयो।
4वटा यो मेरो 4वटामा अनुवादको छ होइन। शैलीका अभिराम, यो चाहिँ शैलीका अभिराम पाइला भनेको चाहिँ दुईवटा ए र बी गरेर
एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह हो हजुरको?
दुइटै कथाको हो नि यो, र पर्खालभित्रको प्रेम छ नि त, पर्खालभित्रको प्रेम पहिलो भयो मेरो होइन।
ए ए अँ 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 हो हो हो। अँ, दुईवटा हो।
अनि मेरो चाहिँ आज मैले पर्खालभित्रको प्रेम ल्याइनँ कि के हो, घरमै छोडेर आएछु, लिएर आइनँ छु। यो एउटा शैलीका अभिराम पाइला भन्ने यो ऊ छ, के अरे पर्खालभित्रको प्रेम चाहिँ घरमै छोडेछु, हेरिरहेको थिएँ छोडेछु, होइन मैले दिएको छैन र
मलाई ल्याइदिनु भएको हजुरले यो छ मसँग। यो शैलीका अभिराम पाइला छ।
पाइलाहरू, यसमा कविताहरू छन् है।
अँ
यो चाहिँ दिन सक्दिनँ, मानसिक रोगको चाहिँ यो मेरो सबै बिक्री भइसक्यो, यो म चाहिँ एउटै कपी छ यो चाहिँ।
यो अँ
अब जस्तो हेर्नुहोस्, अब मैले पाटनको मान्छेलाई किन म राम्रो भन्छु थाहा छ, किन मैले भनिरहेको छु है अभिभावकहरू राम्रो भनेर।
ए यो मानसिक रोग सम्बन्धी रहेछ, यो पेपर होइन।
यो चाहिँ उद्योग वाणिज्य सङ्घका यो हाम्रो हुनुहुन्छ नि अजरमान जोशी, उहाँहरूको त जोशी प्रेस छ।
हजुर हजुर, हो हो।
यो किताब उहाँको बुवाले मलाई सहयोग गर्नुभएको निकाल्न मैले पैसा तिर्नु परेन, 300 कपी निकालिदिनु भएको थियो यो किताब होइन।
ए
अनि यो किताबलाई यो 73-74 होला, यो 73-74 निकालेको, यो 73मा,
यो कति सालमा निकाल्नु भएको थियो? ए भनेपछि 10 वर्ष, 9-10 वर्ष अगाडि, 10-11 वर्ष अगाडि।
पहिलो सङ्कलन 73मा निकालेँ, दोस्रो 74मा निकालेको छु। दोस्रो पनि छ मेरो, यो यही नै छ, तर यसमा अलिकति मोडिफाई गरेको छु है, यही नै निकालेको। यो चाहिँ मेरो विषय हो, यो नेपालमा मानसिक रोगको अवस्था र पुनर्स्थापन चाहिँ मेरो मेन विषय चाहिँ यो भयो।
हजुर हजुर।
अहिले पछि मैले जागिर खाएको चाहिँ यो हो। यसमा पनि सुस्त मनुष्य चाहिँ 11 वर्ष खाएँ, यसमा 11 वर्ष 6 महिना खाएँ। अनि त्यसपछि आफ्नै ऊ गर्न थालेँ, अर्काको अधीनमा म बसिनँ। मेन कुरा अर्काको अधीनमा बसिनँ कि अर्काको अधीनमा अलि धेरै गाह्रो हुन्छ।
यो अब कुरा उठिहाल्यो बेलामा यो मेन्टल इलनेस नि यो कसरी हुँदो रहेछ मान्छेहरूलाई? धेरै सोचेर, धेरै टेन्सन लिएर।
ए होइन होइन, धेरै थरी छ, सामाजिक, आर्थिक र राजनैतिक कारणहरू हुन्छ, अनि पारिवारिक कारणहरू हुन्छ मेन्टल सुस्तमा।
र अहिले यो मेन्टल इस्यु चाहिँ धेरै भइरहेछ अहिलेको जेनेरेसनमा चाहिँ।
केटाहरू आर्थिक कारणले, केटीहरू पारिवारिक कारणले अहिले भएको। अहिलेको चाहिँ परिवारमा जस्तो केटीहरूलाई धेरै बर्डन छ नि, एउटा भगवतीको हात देखाउँछ नि, भारी भयो हातमा यो झुन्ड्याएको आइमेको त्यो हो होइन, कारण त्यहाँ छ।
हो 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 हो
र केटाको चाहिँ होइन, घर परिवार कसरी पाल्ने, यस्तो महँगीको बेला छ, छोरछोरी पढाउनलाई कति गाह्रो छ। एउटा बच्चा मैले 6वटा पाएँ, 3 छोरा 3 छोरी छन् मेरो, मैले त सजिलै हुर्काएको हो, सबैले आफ्नो काम गरिसकेका छन्।
हो
तर अहिले लौ त 6वटा पाओस् त
गाह्रो छ।
खानै पाउँदैन नि, एउटालाई फी तिर्नलाई सक्दैन। बाउको तलब आउँछ 40,000 म्याक्सिमम्, छोराको फी तिर्नुपर्छ 52,000 53,000। ऊ त गयो नि, ऋणमा गयो नि त होइन। अनि परिवार त छन्, बुढाबुढी बाउआमा होलान्, श्रीमतीको आवश्यकता पुऱ्याउनु पऱ्यो। श्रीमतीलाई एउटा क्रिम पनि किनिदिन सकेन भने त्यसलाई त हिंसा बोध हुन्छ नि त होइन। जहिले पनि ऋण लिनु पऱ्यो, तलब कहिले आउला भनेर कुर्नु पऱ्यो। अनि फ्यामिली उसमा चाहिँ नि आफन्तहरूमा छिमेकीहरूमा अलिकति सो पनि गर्नुपर्ने जमाना आएको छ। अनि त्यसले गर्दा उसले थाम्न सक्दैन, आर्थिक बोझ हुँदै जान्छ। त्यही हो। अब त्यस्तो नचाहिँदा आरोपहरू लागेर हुन्छ, विभिन्न भइरहेछ नि त। अनि केटीहरूको चाहिँ धेरै जस्तो घरेलु हिंसा नै हो, केटीहरू पुरा पागल हुने घरेलु हिंसा।
हजुर कहाँ पेसेन्टहरू आउँदाखेरि प्राय घरेलु हिंसाकै हुन्थ्यो?
केटी त घरेलु हिंसाकै छन्, धेरै धेरै घरेलु हिंसाकै छ। अनि केटाहरू चाहिँ त्यही आर्थिक भयो, अफिसियली जस्तो पढेको छ बेस गरी जागिर छैन हो। अनि जागिरको लागि भौतारी सानो जागिर खानुपर्छ, लाजै मर्नु। साथीभाइले हे तेरो के जागिर खा भन्छन्, तेरो बाउ यस्तो होइन र किन त्यति पनि नगरे भनिदिन्छन्, अनि परिवारमा द्वन्द्व निकालिदिन्छन्। त्यही त हो मान्छेको। अब जस्तो भनौँ न, डाक्टरहरूले हस्पिटलमा भन्ने चाहे डाक्टरहरूले सुनिरहे पनि रिसाए पनि केही फरक पर्दैन, त्यो आफूले देखेका कुरा हुन्।
हो
जस्तो म अलिकति टाइट भएर म गएको छु भने बसौँ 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 म्याडम भन्छन्, हो कि होइन?
हो
कोही एउटा गरिब मान्छे, मैले प्रत्यक्ष देखेको छु, गरिब मान्छे इमर्जेन्सीमा दौडेर आयो, लौ न हजुर मेरो आमालाई यस्तो भयो, लौ न हजुर भन्दै आउँछ, ऊ चाहिँ चप्पल खुट्टामा त्यो च्यातेका लुगा लगाएर आएको छ, ए त्यसलाई बाहिर पठाइदियो भनेर भनेको छ, देखेको छु त्यो, होइन कसले भन्ने त्यो कुरा।
हो छ छ
हस्पिटलमा राख्नुहोस् न बिरामी, त्यो जनरल वार्डमा बस्ने र क्याबिनमा बस्नेमा फरक छ कि छैन नर्सहरूले व्यवहार गर्ने छ, कति छ त्यस्तो।
छ छ
कति नर्सहरूले म डेलिभरी हुन जाँदा डेलिभरीको बेलामा म सँगसँगै अरू पनि त हुन्छ नि रुममा होइन, डेलिभरी हुन चिच्याउँछन् कराउँछन् गाह्रो हुन्छ रुन्छन्, के गराइराखेको भने यस्तो हप्काउँछन् नि, त्यो घटना देखेको छु क्या मैले। अनि त्यो दर्द हुन्छ त्यसरी।
हो।
म नै मेरो पहिलो डेलिभरीमा जाँदाखेरि प्रसुति गृहमा हो, अनि त्यहाँको डाक्टर दिव्येश्वरी मल्ल चाहिँ मेरो ससुराको साथी अब हो, अनि उहाँको छोरी होइन हाम्रो राजाको छोरीको देउरानी पनि ल्याएको। अब म मन्त्रीको बुहारीमै ऊ त्यहाँ हामी दुईवटा बेडमा थियौँ, ऊ भइरहेको थियो, पेन भइरहेको थियो, अनि म त सानो होइन। अनि उहाँ चाहिँ उहाँलाई हेर्न सवारी भएको रहेछ रत्नराजी सवारी भएको। अनि सासूलाई बाहिर भेटेपछि त अनि कुरा भएछ, को ल्याएको छ मन्त्रानीज्यू भन्दा बुहारी ल्याएको छ भने, अनि कहाँ खै भनेर भित्र आइबस्यो। आएर अनि मलाई चाहिँ यसो हेरेर आमामामा यति सानो बच्चा किन बच्चा पाउनु लगाएको भनेर सासूलाई एकैचोटि भन्नुभयो क्या।
कति वर्ष हुनुहुन्थ्यो पहिलो बच्चा पाउँदाखेरि?
म 15 वर्ष छोएको थिएँ, 15 वर्ष छोएको थिएँ।
निकै सानो हुनुहुँदो रहेछ।
अनि त्यहाँबाट त डक्टरलाई बोलाउनु भयो, ल उहाँलाई छिट्टो पेन हुने त्यो औषधि दिनु पऱ्यो, इन्जेक्सन दिनु पऱ्यो, दिन लाउनु, भमिट भइरहेको थियो मलाई, उहाँले चाहिँ इन्जेक्सन दिएर अनि बच्चा जन्माएको क्या। अब अर्को नपाउने ल नानी भनेर जानुभयो, मेरै 6वटा।
त्यो बच्चा पाएपछि, बच्चा हुर्किएपछि चाहिँ त्यो पहिलाको पेन चाहिँ सबै बिर्सिँदो रहेछ है।
बिर्सिन्छ नि, बिर्सन्छ नि, बिर्सन्छ नि, त्यो सबै बिर्सिन्छ, केही पनि हुँदैन।
त्यो हुँदो रहेछ।
म धेरै सानो थिएँ अनि उहाँले त्यो भनेको घटना मलाई थाहा छ। अनि उहाँलाई अझ मलाई भन्दा नि उहाँलाई चाहिँ मसँगै उहाँ बस्नुभएको, उहाँलाई त ए नर्सहरू वरिपरि घुमेर भन्न खोजेको त्यो हो, मैले वरिपरि बसेर उहाँलाई स्याहारिराखेको थियो, कोही खुट्टा समाउने, कोही हात समाउने, टाउको सुमसुमाउने थियो। तर म कहाँ चाहिँ थिएन कि, म कहाँ एकजना हुनुहुन्थ्यो, ओहोरदोहोर ओहोरदोहोर गरिरहनु भएको थियो, थिएन। अनि त्यही भएर उहाँले चाहिँ मलाई उहाँ बडा महारानीले त्यही भनिभइसक्यो र उहाँ खै किन यस्तो, ल उहाँलाई सुई दिनु पऱ्यो भनेर भन्नुभएको।
हजुर 15 वर्ष भनेपछि त निकै सानो उमेर नि त।
यति दुब्लो यत्रो थिएँ, त्यो दुब्लो पनि कति दुब्लो भने कौसीमा हावा चलिरहेको गयो भने म लड्ने यस्तो थिएँ क्या, म धेरै त्यस्तो थिएँ।
उड्छ त्यस्तै।
मेरो घटना धेरै छ, एकदमै यति छ नि, त्यो भनौँ अहिले 3 घन्टा तपाईँले सोध्नुभयो भने पनि छ, त्यति छ कि। त्यसरी म यति माथि आएको हो। मेरो ससुरा मेन मान्छे हो मेरो लागि, मैले उहाँलाई गुमाउनु नै।
ससुरा बुवा मन्त्री भन्नुभयो होइन, उहाँको नाम पनि लिइदिनु न एकचोटि।
हजुर, भुवनलाल प्रधान, भुवनलाल प्रधान उहाँ चाहिँ 17 सालमा मन्त्री हुनुभएको, 21 सालसम्म उहाँले चाहिँ 4-5वटा विभाग चाहिँ नि सम्हाल्नु भएको अरे, मन्त्रालय सम्हाल्नु भएको अरे।
हजुर हजुर हजुर
साह्रै विद्वान मान्छे, ऐतिहासिक मान्छे, त्यस्तो त पाउँदैन मान्छेले।
हजुर हजुर।
मलाई उहाँले पढाउनु भएको नि, म त मैले 4वटा तपाईँ पत्याउनुहुन्छ, 4वटा बच्चा पाएपछि एसएलसी दिएको, तपाईँ पत्याउनुहुन्छ?
ए बिहेपछि पढ्नु भएको?
24 वर्षमा एसएलसी दिएको मैले, 24 वर्ष थिएँ।
हजुरको एरेन्ज म्यारेज थियो कि लभ म्यारेज थियो?
यस्तो चिनजानको हो, लभ पनि होइन, एरेन्ज जानेकै छैन लभ भनेको।
उति बेला है?
दाइ दाइ भन्ने घरमा आऊ जा त, मन्त्री क्वार्टर हाम्रो घर त सँगै हो नि त, आउने जाने दिदी दाईहरूसँग चिनजान भएको, अनि आउने जाने भएको त्यसरी। अनि ससुरालाई पनि अब के अरे म टुरो भएँ नि त, अनि अब आउने जाने उहाँलाई मन पऱ्यो, अनि कुराकानी भयो होइन, अनि माग्न आएँ। त्यसपछि अब हाम्रो चाहिँ नेवार र छेत्रीमा विवाह गर्दैन मिल्दैन भन्ने, अनि अब बुवा नमान्ने, अब दाजुभाइले चाहिँ मलाई ब्याकआउट गर्छन् भन्ने थियो।
पहिला त त्यही त।
अनि मलाई दिदीको घरमा लगेर टिकाटालो गरेर त्यहाँबाट चाहिँ पठाएको। त्यसरी धेरै सानो थिएँ म,
ए बुवाको पर्मिसन बिना?
होइन पर्मिसन दिएको, तर उहाँले खुट्टा धुनु भएन नि त, गोडा धुनु भएन भन्ने।
त्यो त हो।
तर त्यही ज्वाइँ मन पऱ्यो बढी, फेरि उहाँ एकदम राणा जस्तै हुनुहुन्छ नि व्यवहार, मन परेको, सबैलाई मन परेको, जातले केही गर्छ किन मेरो भाउजू नै दुईवटा नेवारहरू छ नि त, दोस्रो दोस्रो व्यवहार।
ए हजुरको बुवालाई पनि मन परेको? उति बेला पनि त्यो सोचमा हुर्किनु भयो भनेपछि त हजुर त है एकदमै भाग्यशाली नै हुनुभयो।
म होइन, मैले अरूभन्दा नि मैले ससुरा त्यस्तो पाउनु म भाग्यमानी।
हो
अब उहाँले के भन्नुहुन्थ्यो, अनि अझ राम्रो त समय छ तपाईँसँग कुरा गर्न, अनि त्यहाँबाट हाम्रो एकजना मन्त्रीको भाइ बुहारी, उहाँको साथी, नाउँ नल्याउँ किन लिनु, अनि उहाँहरू घरमा आउनु भएको, म त सानो होइन, त्यति बेला सायद मैले बच्चा पाएको थिइनँ कि होइन, थियो नि मेरो बच्चा, अब एसएलसी दिँदा भन्दा एसएलसी त मैले तुरुन्तै दिएँ नि त।
ठिक छ छ। हजुर 15 वर्षमा पाउनु।
अनि उहाँ आउनुभएको, उहाँको मिसेस त अमृत कलेजमा पढाउने, अमृत साइन्समा रहेछ। अनि उहाँहरू दुईजना चाहिँ, दुईजना कौसीमा जानुभयो श्रीमान र त्यो उहाँ चाहिँ, अनि उहाँ चाहिँ बैठकमा बसिरहे। अनि म चिया लिएर यसरी चिया लिएर आएँ क्या, आएको। अनि त्यहाँबाट त के अरे उसले यसो मुखा हेरेर अब काम गर्ने मान्छे भन्ठान्यो कि के भन्ठान्यो, अब सानो फुच्चे त कामै गर्ने भन्ठान्यो, उहाँ नै 19 वर्षको हुनुहुन्थ्यो नि श्रीमान पनि। अनि त्यहाँबाट के अरे नानी कति पढ्नु भएको छ भनेर भन्यो। मलाई त यहाँ आँसु आयो, यहाँ भरिसक्यो, हाँक्क गर्ने बेला भयो। मैले गरेँ, म त्यो चिया दिएर फुत्त गएको ससुरा कहाँ एकैचोटि, सासु र ससुरा बसेको ठाउँमा भुइँमा गएर पलेटी कसेँ, बुवा म पढ्छु, म एसएलसी दिन्छु, सक्छु।
भन्नुभयो हजुरले?
ठाडै छेत्रीको छोरी बोल्ने कडा हुँदैन भने, ठाडै बुवा म पढ्छु भनेको भने चिच्याएँ। पढ, मैले नपढ भनेकै छैन, सक्छौ त एसएलसी दिन? सक्छु म, दिन्छु म, कति पढाएको छौ त्यो सर्टिफिकेट माग उताबाट। दाइलाई भोलिपल्टै फोन गरेर मेरो सर्टिफिकेट ल्याइदे भन्यो, दाइले उताबाट सर्टिफिकेट ल्याइदिनु भयो। प्राइभेट एसएलसी दिएँ मैले, सुत्केरी थिएँ, कान्छो छोरा ल 3टा पाइसक्यो, सुत्केरी मान्छेले 3-4 महिना भएको थियो, सुत्केरी मान्छे कोचिङ पढ्न गएँ लैनचौरमा, बिहान 5 बजी श्रीमानले लगेर छोडिदिने, कोचिङ पढेँ, त्यहाँबाट प्राइभेट फर्म भरेँ भक्तपुर गएर दिएर, काठमाडौँबाट 4जनाले दिएको, 2जना पास, म र अर्को एकजना पास, अरू पास नभएका फेरि प्राइभेट दिने त समस्याकै मान्छे हो नि त, मैले चाहिँ पास भएँ।
गाह्रो हुन्छ हो।
तर पास हुँदा त्यो रिजल्ट छ नि। ए अनि त्यसपछि ससुरा 3 महिना पढाएपछि ससुरा बाहिर विदेश जानुपर्ने भयो, अब कसले पढाउने, म्याथ र साइन्स पढाउने, अङ्ग्रेजी बरु आउने मलाई क्या, अनि त अब छैन नि। मेरो दिदीको छोरा छ, दिदीको छोरालाई बोलाएर, ऊ एसएलसी पास गरिसकेको, दिदीको छोरा बोलाएर हिसाब म्याथ पढेको मैले। त्यो घटना म कहिल्यै बिर्सिनँ। ऊ इन्जिनियर छ अहिले। अनि उसले त्यो पढायो। अनि ससुरा आएपछि फेरि ससुराले पढाउनु भयो। अनि जाँच दिन गएँ, जाँच दिएँ। अब त्यो उसको दिनमा यो स्वास्थ्य केसको दिन थियो। अनि मभन्दा पछाडि त्यो प्राइभेट दिने केटाहरू थिए नि त होइन। अब दिदी नडरा है, दे, सबै माया गर्ने के मलाई, म सबैसँग मिल्ने। अनि आएन भने मलाई भन्, म चिट दिन्छु भन्ने। अब चिट किन चाहियो, किताब दियो कि त्यसले मलाई। अनि चट्ट किताब यसरी पढिरहेर त म त कापी र कलम तयार राखेर जहाँ हलमा यसरी हेरेर बसिरहेको छु।
ला जाँच हलमा।
50 जना जति छ त्यहाँ कोठ रुममा। सुपरिन्टेन्डेन्ट रहेछन् तिनी आए है। अनि पछाडिबाट यसो हेरेर सारी लाएको छ त्यति फुच्चेले, फेरि सारी बगेर त्यहाँ गएको छ है। अनि यसरी पढेर यस्तो गरेँ टाउकोमा, अनि यस्तो हेरेँ, हाँसेँ। अनि उहाँले के भन्नु, नानी यति घरमा पढ्दा भए कति हुन्थ्यो भने, सारी लाँदैछ यो बेगरे भन्यो, सिन्दुर हाल्थेँ नि त यति यति। अनि घरमा पढ्नु नपाएको सर भने, ल्याऊ किताब मलाई दिन्न, ल्याऊ भने ख्वास्स खोज्नुभयो, गाली गर्नु भएन, केही गर्नु भएन, ख्वास्स खोज्नुभयो। अनि सर यहाँ चिनो नलाउनुहोस् है कापी मारी मैले भनेको। अनि उहाँले लाउँदिनँ भनेर जानुभयो।
डर त रहेछ।
अँ लाउँदिनँ भन्नुभयो, तर मलाई चाहिँ लाउँछ भन्ने छ, किन उहाँले यति नम्बरको भनेर भनिदिनुहुन्छ, त्यो गार्डले त लगाइदिन्छ।
हो।
मलाई आँसु आएको आएछ, त्यो केटाहरूले लेख दिदी लेख दिदी भनेको छ, लेखा चाहिँ उनीहरू पढेर सुनाउने, फेरि त्यो प्राइभेट त हो। अनि म लेख्ने। अनि हलबाट निस्क्यो, झ्यालबाट हेरिरहनु भएको रहेछ, अफिसको झ्यालबाट हेरिरहनु भएको रहेछ। नानी माथि आइज, आउँदिनँ, माथि आइज, कापीमा चिन लगाइदिन्छु, आउँदिनँ। म त्यस्तो तल बसेर आउँदिनँ आउँदिनँ भनेर यहाँ जिद्दी गरेर, उता छोरालाई दुध चुसाउन हतार भइसक्यो घरमा, सुत्केरी मान्छे है, आउँदिनँ सर के म आउँदिनँ भनेर थ्याच्च बसेँ। अनि त्यसपछि ल जाऊ त जाऊ भनेर भन्नुभयो, पास भएछु। अनि अब आफ्नो त फर्स्ट डिभिजन आउँछु भन्ने छ नि त, घमण्ड, अनि फेरि एसएलसी दिन पाएको।
हो हो।
पत्रिका हेर्दै जान्छु, फर्स्ट डिभिजन हेर्छु, सेकेन्ड डिभिजन कोही पनि छैन त, थर्ड डिभिजनमा पहिलोमा रहेछ। खुसी भएँ। त्यसपछि दिदीहरू हेर्नुमा माइतीका सबैजना आए त्यही दिनमा, हुरु हुरु मान्छे आएको आए। श्रीमानलाई लगेर ए मेरो त यहाँनिर छ, खुब गरिछस् भनेर जानुभयो, हेर्दै हेर्नु भएन, थर्ड डिभिजन आयो भनेर खुब गरिस् भन्नुभयो है।
गाली गर्नुभएछ।
थुक्क मलाई यस्तो भन्ने मेरो मनमा भयो, थुक्क हेर्न मन त जति नै पढेर छाड्छु भन्ने भयो क्या मलाई, त्यति चाहिँ भयो। अनि त्यसपछि बुवाले
त्यही मान्छेमा इख चाहिँ हुनुपर्छ भन्छ।
एक हुनु, अनि बुवाले चाहिँ ससुराले चाहिँ सगुन देऊ, सासू फेरि अलिक पुरानो ढाँचाको, किन दिने यसलाई सगुन भन्नुभयो होला, दिन ढिलो गर्नुभयो एक दिन। ससुरा खुब रिसाएर सगुन बनाएर मलाई सगुन दिनुभयो, 100 रुपियाँ दिनुभयो। 100 रुपियाँ दिएपछि त म त स्वर्ग पुगेँ नि त, म त खुसी भएँ। अनि त्यहाँबाट मलाई इच्छा जाग्यो क्या। अनि श्रीमानलाई भने म पढ्छु, मर्निङ कलेज पढ्छु, छरे मर्निङ कलेज भने। अनि दिल्ली बजार कन्या क्याम्पसमा गएर मर्निङ पढेँ। अनि त्यही सिलसिलामा जागिर पनि पाइहालेँ। अनि बिहान 8:45 बजी त्यहाँ प्रिन्सिपललाई भने 8:45 बजी छोडिदिनुहोस् न सर, म 10 बजी त्यहाँ पुग्नुपर्छ, घर गएर भात खाएर भाँडा माझेर जानुपर्छ मेरो भने। अनि हुन्छ, कलेज मेरो हाम्रो क्लास 8:45 बजी छुट्ने भयो।
टाइम म्यानेज कसरी गर्नुहुन्थ्यो? बच्चाहरू पनि हेर्नुपर्ने होला, घरको काम भयो होइन, गृहस्थी।
अब बच्चाहरू पनि हेर्ने, स्कुल पठाउने काम ससुराले गर्नुहुन्छ। राति त्यही त 1 बजीभन्दा अगाडि म सुतेको छैन मैले कहिले पनि। बिहान 3 बजी उठ्ने हो, 1 बजी अगाडि चाहिँ म सुतेकै छैन। अनि बच्चाहरूको लुगा आइरन गर्ने, ससुरा सासूको लुगा आइरन गर्ने सबै राति हो, मैले पढ्ने पनि राति नै हो। अनि बिहान त त्यो बच्चाहरूको खाजा टिफिन सिफिन बनाइदिने, भात पकाउने बाउनी चाहिँ छ, भात पकाइदिन्छ उसले, म भात खाएर अफिस जान्थेँ। अनि 3 बजे मेरो स्कुल छुट्टी हुन्छ, अनि फेरि आयो, फेरि त्यही ड्युटी सुरु, त्यसरी गर्ने हो।
हजुर।
अहिले कुनै दिन पनि अब रमाइलो कुरा, टियु पढेको मैले आइतबार एक दिन हो, आइतबार हाम्रो अफिस छुट्टी थियो, आइतबार एक दिन हो। अनि मलाई पढाउने गुरु जो चाहिँ सेन्ट जेभियर्समा पनि बिएस त्यो हाम्रो सोसियल वर्क पढाउनुहुन्थ्यो, सोसियोलोजी पढेँ नै मैले। अनि उहाँले के भन्नुभयो भने, म एउटा कुरा रोचक कुरा भन्छु र मलाई खड्केको कुरा, मलाई मन नपर्ने कुरा भन्छु भन।
हजुर।
हुन्छ सर रे, मैले कति छिटो के हुन्छ सर भने त्यहाँ त जिस्केर पढिरहेको भयो नि त। अनि ल सुन्नुहोस्, अब मलाई टुरिस्ट स्टुडेन्ट मन पर्दैन, टुरिस्ट स्टुडेन्ट भने थाहा छ, थाहा छ सर भने मैले नै भने। भनिसकेपछि अनि एउटा नर्स थिए मसँग पढ्ने, उसले त्यो नर्सले मलाई ह्या दिदी के भनेर भने, अनि हो त मलाई थाहा छ नि त भने होइन।
निकै निडर हुनुहुन्थ्यो है।
अनि मलाई एक दिन हप्तामा एक दिन यहाँ पढ्न आउने मान्छे मनपर्छ कसैलाई? मन पर्दैन, तर म पढ्छु भन्ने मै हो एक दिन है, त्यसरी पढेको मैले।
हजुरले त्यस्तो भन्नुहुन्थ्यो।
अनि त्यो एक्स्ट्रा क्लासहरू त्यो सबै मेरो कुनै पनि मैले छोडेको छैन, थाहा पाएसम्म मलाई बोलाएसम्म मैले कहीँ पनि छोडेको छैन। तर मलाई आत्मग्लानी पनि छैन। मेरो ससुराले त्यहाँ पुऱ्याउनु भयो होइन। अब अहिले साहित्यिक क्षेत्रमा त मेरो डिक्सनेरी श्रीमान, श्रीमानको डिक्सनेरी म। मलाई पुरानो वर्डहरू धेरै आउँछ, उहाँ त यहाँको लोकल मान्छे भयो, म त गाउँमा पनि हुर्केँ, सहरमा पनि हुर्केँ, त्यसले गर्दा मलाई सबै पुरानाहरू ठाउँ ठाउँको त्यो चिजहरू मलाई आउँछ होइन।
हो।
उहाँले नबुझे मलाई सोध्नुहुन्छ, मैले नबुझे उहाँलाई सोध्ने हो। मेरो डिक्सनेरी उहाँ अहिले चाहिँ त्यस्तो।
त्यो त निकै भाग्यमानी भएर हुर्किनु भयो है। धेरै अब कुरा गर्ने त धेरै मन थियो हजुरसँग है, अब टाइम पनि गयो।
धेरै धेरै बेर कुराहरू हजुर।
अब अन्तमा होइन एउटा कुरा सोध्न मन लाग्यो हजुरको, अब प्रकाशन हुन बाँकी कृतिहरू केही छ?
ए मैले चाहिँ अहिले प्रकाशनको लागि तिनवटा, मेरो एउटा कविताको, एउटा जीवनी र एउटा चाहिँ लघुकथा, बालकथाको र भनेर चारवटा चाहिँ निकाल्ने प्रोसेसमा सबैको अलिअलि अलिअलि छोएर राखी छोडेको छु होइन।
हजुर हजुर
हेरौँ, अब स्वास्थ्यले त्यति साथ दिएन कि मलाई, त्यसले गर्दा अलिकति अड्किरहेको छ।
हजुर।
फेरि गरेँ भने त म 3 महिनामा सिद्धाउँछु त्यो सबै। म एकदम रेगुलर गर्ने मान्छे हो, सिद्धाउँछु होइन। अहिले चाहिँ स्वास्थ्यले साथ दिएन, धेरै बेर यसरी मेचामा बसिरहनु नहुने, अनि मन त त्यसैमा गइरहन्छ नि त, के गर्ने होला, कसो गर्ने होला, कसो हुन्छ भनेर त्यो ध्यान जाने।
हो
त्यो बिचमा चाहिँ मेरो पारिवारिक कारणहरू बढ्यो धेरै होइन।
हजुर।
सासूलाई अल्जाइमर भयो, त्यसपछि बुहारीलाई क्यान्सर भयो, फेरि अर्को बुहारीको खुट्टा भाँची 3-3 महिनाको फरकमा। अनि त्यो अल्जाइमर हुँदा त 3-4 वर्ष मैले दुःख नै पाएँ, एकदमै दुःखमा झेलिनु पऱ्यो।
हजुर हजुर हजुर।
उहाँको होस हरायो, सबै गरेँ। अनि फेरि बुहारीको क्यान्सर भइसकेपछि त झनै टेन्सन बढ्यो। त्यसले गर्दाखेरि मेरो अलिकति पछाडि ब्याकमा भएको छु म अहिले, अलिकति पारिवारिक उसमै भएको छु धेरै। ठिकै छ, अब गर्छु भन्ने आशा छ, हेरौँ।
अब आशा चाहिँ मार्नुहुन्न होइन। अब हजुर जस्तो मान्छेले त एकदम आशा लाग्दो होइन, कुरा गर्दा गर्दै नै एकदम आशा लाग्दो मान्छे हुनुहुन्छ, एकदम इनर्जेटिक हुनुहुन्छ होइन। त्यो सधैँ कायमै रहोस् है। हजुरलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद। हजुर हजुर।
हस्, आइदिनु भयो हजुरलाई धेरै धेरै।
आइदिनु भन्दा पनि तपाईँले बोलाइदिनु भयो, मनका कुरा राख्ने पायो।
हजुर
म भने एउटा कथा हो कि, म नारीमा म एउटा कथा हो, म त्यो घमण्डका साथ भन्छु।
हजुर हजुर
त्यो दुःख सुखमा हुर्किँदै दुःख गर्दै दुःख गर्दै दुःख गर्दै फेरि सुख गर्दै दुःख गर्दै यहाँसम्म आइसकेको मान्छे, कसैले यो यस्तो भनेर खोट लाउँछ भने मलाई केही फरक पर्दैन, त्यस्तो खालको मान्छे परेँ म।
हजुर।
मलाई त्यस्तो छ कि। अनि त्यहाँ घमण्ड ममा छैन, तर मलाई आफ्नो त आफूलाई थाहा, तपाईँको इतिहास तपाईँलाई थाहा हुन्छ, मेरो इतिहास मलाई थाहा हुन्छ नि, अर्काले बिचमा कुरा गर्ने कुरा होइन यो सबै होइन।
हो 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 हो।
त्यसो भएर म चाहिँ आफ्नै तरिकाको छु। मैले कार्यक्रममा बोल्नु पऱ्यो भने नि म केही बोल्दिनँ, त्यही आफ्नै घरेलु पाराले बोलिदिन्छु, सिद्धाइदिन्छु होइन। अध्यक्षको काम त सिद्धाउने हो नि त, त्यही हो। अब जे साहित्य संस्थामा नाउँ आएका छन् होइन, भारतसँग नै सम्बन्ध भयो, अब हामी चाँडै नै कतै जानेछौँ,
हुन्छ, धेरै धेरै साहित्यको लागि पनि धेरै धेरै शुभकामना।
जान्छौँ।
हजुरको जुन पेसा छ एकदम राम्रो काम गरिरहनु भएको छ होइन, सामाजिक सेवाको भावनाले हजुर हो।
अझ मेन्टल इलको त हामीले कुरै गरेनौँ, कति रमाइलो कुराहरू थिएन। अब समयको उसले गर्दाखेरि अब गरौँला थियो नि।
पछि फेरि गरौँला होइन।
मैले त 3टा संस्थामा गरेँ नि त काम।
हजुरलाई हजुर हजुर हजुर।
सेतो गुराँसमा टिचर ट्रेनर भएर रौतहटमा गएँ होइन। अनि त्यसपछि यता मेन्टल इलको त धेरै छ, अर्को गरौँला नि, केही छैन, अब सिधै नमस्ते।
फेरि अर्को एपिसोड फेरि गरौँला नि त होइन। हजुर, हस् हस्, धन्यवाद।